अब थोरै चाहिँ अब हामीले हिजो पढेको क्लासको हामी एक दुई मिनट रिभिजन गरौँ, तपाईँहरूलाई पनि अब याद हुन्छ।
सर, एक्सक्युज मी।
हजुर।
सर, आज पनि बोर्डमा आउँदैन पढाइ, स्लाइडबाट हुन्छ?
होइन, बोर्डमा त मैले हिजो भनिसकेँ त, मसँग एभाइलेबल भएन, टाइम पनि भएन मसँग बोर्डमा पढाउने, अब फुर्सद पनि हुँदैन फेरि, त्यही त हो नि।
ठिक छ सर, पढाउनुहोस् त।
अनि तपाईँले केही नबुझ्यो भने भन्नु के अरे नोट अब तपाईँलाई यही हो। अब मेन कुरो अब यो लोकसेवा भनेको त्यो पुरै ए टु जेड लेखाउने भन्ने कुरा त्यति तपाईँहरूलाई लागे पनि त्यो त्यस्तो त्यति इफेक्टिभ पनि हुँदैन।
त्योभन्दा अब सर जो अब्जेक्टिभमा इम्पोर्टेन्ट हुन्छ नि त्यसलाई नोट गर्ने अब हामीलाई थोरै टाइम दिइदिनु होला पढ्ने बित्तिकै, अनि अब्जेक्टिभमा आउने इम्पोर्टेन्ट भनिदिनु होला, हामी नोट गर्ला नि त चट्ट।
हुन्छ, त्यही हो स्टाइल, त्यही हो। ल, अब हामीले हिजो पढेको एक दुई मिनट यसो रिभिजन गरौँ। हिजो हामीले स्टोन मेसिनरीको बारेमा चाहिँ हामी पढ्दै थियौँ। ढुङ्गा प्रयोग गरेर हामीले विभिन्न खाले चाहिँ वालहरू लगाउन सकिन्छ, जस्तो अनकोर्स रबल मेसिनरी भनेर चाहिँ, जस्तो हामी खानीबाट ढुङ्गा निकाल्नेलाई चाहिँ हामी क्वारी भन्छौँ। खानीको ढुङ्गा जस्ताको तस्तै प्रयोग गरियो भने अनकोर्स रबल मेसिनरी। केही ह्यामर र चिजलले चाहिँ ड्रेसिङ भनेको चाहिँ हामी यस्तो टुँडाटाँडी मिलाउँछौँ नि, त्यस्तोलाई ड्रेसिङ भन्छौँ। त्यसरी प्रयोग गरियो भने त्यसलाई हामी ऱ्यान्डम रबल मेसिनरी भन्छ। यसलाई आरआरएम वाल भन्छ सर्टकटमा। कहिलेकाहीँ तपाईँहरूले हाम्रो प्र्याक्टिकली काम गर्दाखेरि आरआरएम वाल भनिराखिन्छ, ऱ्यान्डम रबल मेसिनरी। अर्को कोर्स रबल मेसिनरी भनेको चाहिँ हामीले त्यसलाई चाहिँ ड्रेसिङ पनि गर्ने, फिनिसिङ सकेसम्म चाहिँ अगाडिको फेसिङ चाहिँ एउटै साइजमा अथवा एउटा लेयरको चाहिँ हामीले एउटै साइजको हुने गरेर हामीले स्टोनहरूलाई चाहिँ राख्ने काम गर्छौँ। त्यस्तोलाई हामी कोर्स रबल मेसिनरी, यसलाई सर्टकटमा सिआरएम भनेर भनिराखेको हुन्छ। अर्को चाहिँ हामी ड्राई रबल मेसिनरी भनेर सुक्खाको भन्यो। अर्को चाहिँ अस्लार मेसिनरी भनेको चाहिँ हामीले ढुङ्गालाई चाहिँ इट्टा जस्तो साइजमा बनाएर यदि वाल लगाइयो भने त्यसलाई हामी अस्लार मेसिनरी भनेर भन्छौँ। अरू यो मेसिनरी मध्येको सबैभन्दा राम्रो चाहिँ अस्लार मेसिनरी भयो। यो हामी स्टोनको चाहिँ वाल लाउने बेलामा हामी यो थ्रु स्टोन अथवा बोन स्टोन राख्नुपर्छ भनेर भन्यो। नेपालीमा कैँची मार्ने ढुङ्गा भन्छ। कहिलेकाहीँ तपाईँलाई अब अर्थक्वेक रेजिस्टिभ बिल्डिङ कन्स्ट्रक्सन अथवा भूकम्प प्रतिरोधी हामीले घर बनाउनु पर्यो भने यो हाम्रो कोडले पनि के भन्छ भन्दाखेरि थ्रु स्टोन, बोन स्टोन चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ राख्नुपर्छ। हाम्रा पुराना घरहरू मठ मन्दिर हेर्नुभयो भने अब पाइयो भने ढुङ्गा, नत्र यस्तो काठको टुक्राहरू चाहिँ यो थ्रु स्टोन अथवा यो बोन्डिङको लागि चाहिँ राखिराखेको हुन्छ। यो चाहिँ हामीले एकदमै अब हामी एज अ प्राविधिक चाहिँ यो छुटाउन नहुने कुरा भनौँ न, यो हामी यो राख्नुपर्छ। अर्को चाहिँ हामीले मिनिमम
सर, हजुरले त्यो बिचमा हाल्ने एउटा ढुङ्गालाई के भन्नुहुन्थ्यो रे हजुरले हिजो?
त्यसलाई हटिङ भन्छ। कहिलेकाहीँ यस्तो टुक्राहरू यो बिचमा चाहिँ हामी भरिराखेको हुन्छ नि, गाह्रो लाउने बेला यस्तो बिचमा सानो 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 ढुङ्गा भर्छ, त्यसलाई चाहिँ हामी हटिङ भन्छ। HEART, hurt भनेको मुटु अनि ING।
ए हस् सर।
अनि हामीले चाहिँ स्टोन मेसनरी वाल प्रयोग गरेर मिनिमम 350 एमएमको चाहिँ वाल हुनुपर्छ भनेर डिस्कस गर्यो। अनि हामीले यो वालहरूमा प्रयोग हुने ब्यान्डको बारेमा, जस्तो यो प्लिन्थ ब्यान्ड, लिन्टल ब्यान्ड, भनौँ न सिल ब्यान्डहरू पनि हामीले यो पनि तपाईँले भूकम्प प्रतिरोधी घर बनाउनु पर्यो भने ब्यान्ड चाहिँ अनिवार्य राख्नुपर्छ। तपाईँले यो ब्यान्ड नबनाएको घरहरू हेर्नुभयो भने यसरी क्र्याकहरू आइराखेको हुन्छ। तपाईँले ख्याल गर्नुभयो भने कहिलेकाहीँ घरहरूको यस्तो झ्याल ढोकाको चाहिँ यस्तो कर्नरबाट यसरी कर्नर क्र्याकहरू आइराखेको हुन्छ। यदि तपाईँले ब्यान्ड बाँध्नु भएको छैन भने ब्यान्डहरू।
सर, यो ब्यान्ड के को प्रोभाइड गरिन्छ सर?
हजुर।
जस्तै सिमेन्टकै बनाए हुन्छ कि?
अब यो चाहिँ तपाईँले अब अहिले त अब हामी सिमेन्टकै कङ्क्रिटको पनि प्रयोग गर्न सकिन्छ, अब काठको पनि प्रयोग गर्न सकिन्छ, ब्याम्बोको पनि प्रयोग गर्न सकिन्छ होइन। अब हामीले चाहिँ विभिन्न तरिकाले चाहिँ गर्न सकिन्छ हामीले अब।
के अरे सर, त्यसमा अहिले दुईवटा रेन्फोर्समेन्ट हालेर त्यसलाई चाहिँ पिपिसी गरे हुन्छ।
अहिले चाहिँ अब अलि धेरै चाहिँ अब हामी सिमेन्ट कङ्क्रिटकै बढी प्रयोग गर्छौँ, तर अब यसको चाहिँ अल्टरनेटिभ भनेको तपाईँले काठ हुनसक्छ, तपाईँको ब्याम्बो बाँस हुनसक्छ। जस्तो हाम्रो पुराना मठ मन्दिर हेर्नुभयो भने यत्र भनौँ न काठमाडौँमा अस्ति नै त्यत्रो 72 सालको भूकम्प जाँदाखेरि धेरै हाम्रो जस्तो पशुपतिनाथ चाहिँ मन्दिर केही भएन, हाम्रा बसन्तपुरको दरबारहरू चाहिँ तपाईँको खासै भत्केनन्। किन भत्केनन् भनौँ भने तपाईँले त्यहाँ गएर चाहिँ हेर्नुभयो भने यस्तो काठको चाहिँ ब्यान्डहरू प्रोभाइड गरेर राखेको हुन्छ भनौँ न। यसले पनि के काम गर्यो, यस्तो हामीले जस्तो सिल ब्यान्ड, लिन्टेल ब्यान्डको लागि चाहिँ त्यहाँ काठहरू प्रयोग गर्थ्यौँ। अहिले अब हामी सबैजना प्राविधिकले पनि तपाईँ हामीले जसलाई पनि खालि यो कङ्क्रिट रड हाले पछाडि राम्रो हुन्छ भनेर तपाईँ हामीले सिकाएर चाहिँ अब अहिले धेरैले चाहिँ यो आरसिसी गर्न थाले, नत्र चाहिँ यसलाई हामीले काठ पनि प्रयोग गर्न सकिन्छ। हाम्रा पुराना अघि मैले भने जस्तो मठ मन्दिर दरबारहरू काठबाटै यस्तो ब्यान्डहरू हालेर कति वर्षसम्म टिकेका छन्। अलि लो कस्ट टेक्नोलोजी भनौँ न, अलिक कम खर्चिलो टेक्नोलोजीमा जाने हो भने हामी बाँसहरू, ब्याम्बो पनि हामीले प्रयोग गर्न सकिन्छ।
सर।
हजुर।
यो सिमेन्ट कन्क्रिटको केसमा जो त्यो झ्याल र झ्यालको बाहिर थोरै स्पेस राखेको हुन्छ तलतर्फ र माथितर्फबाट, त्यो हो नि यो ब्यान्ड भनेको?
ब्यान्ड भनेको चित्रमा हेर्नु भने झ्यालको मुनिपट्टि यसरी वरिपरि चाहिँ हामीले एउटा पेटी बाँधे हुन्छ नि वरिपरि।
हजुर हजुर।
अनि झ्याल ढोकाको माथिपट्टि पर्ने गरेर वरिपरि जुन हामी कन्टिन्युस ब्यान्ड बाँध्छौँ त्यसलाई नै हामी अब sill band, lintel band, plinth band. अब यो ग्याबल चुलीमा बाँध्नु भने ग्याबल ब्यान्ड, यसलाई चाहिँ यस्तो त्रिभुज जस्तोलाई हामी चुली गारो भन्छ नि, चुली गारोलाई चाहिँ हामी ग्याबल भन्छ अङ्ग्रेजीमा।
हजुर।
ग्याबलको वरिपरि बाँध्नेलाई चाहिँ हामी ग्याबल ब्यान्ड भन्छौँ। यो सबैभन्दा टपमा छानोको मुनिपट्टि बाँध्नेलाई चाहिँ हामी रुफ ब्यान्ड भनेर भन्छौँ। विभिन्न खाले ब्यान्डहरू चाहिँ हामीले बाँध्नुपर्छ भनौँ न। यसले चाहिँ हाम्रो घरलाई चाहिँ एउटा इन्ट्याक्ट राख्नको लागि चाहिँ यसरी डायगोनल क्र्याकहरू आउनबाट चाहिँ त्यसले के गर्छ, जोगाउने काम चाहिँ गर्छ भनौँ न। अनि त्यसपछि हामीले हिजो सिमेन्टको बारेमा पढ्दै थियौँ। सिमेन्ट भनेको चाहिँ बाइन्डिङ मेटेरियल हो, त्यसमा एडेसिभ र कोहेसिभ प्रोपर्टी हुन्छ र सिमेन्टको विभिन्न र मेटेरियलहरू मिलेर चाहिँ सिमेन्ट बनेको हुन्छ। सबैभन्दा धेरै चाहिँ लाइम हुन्छ भनेर भन्यो। यो र मेटेरियललाई चाहिँ हामी के गर्छौँ, यो बल मिल भन्नेमा चाहिँ हामी मिक्स गर्छौँ। यो रोटरी किलमा हामी त्यसलाई बर्निङ गर्छौँ। यो बर्निङ गरिसके पछाडि यस्तो क्लिङ्कर फर्मेसन हुन्छ। यो क्लिङ्करलाई चाहिँ हामी के गर्छौँ, ग्राइन्डिङ पिस्ने काम चाहिँ गर्छौँ। त्यो पिस्ने भनेको चाहिँ त्यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि पल्भराइजिङ, जस्तो हामी जिरा मसला पिसे जस्तो चाहिँ यो ग्राइन्डिङ गर्नेलाई ग्राइन्डिङ गर्ने भन्छ नि। ग्राइन्डिङ भनेको पिस्ने। पिसे पछाडि अहिले हाम्रो सिमेन्टीको चाहिँ बोरामा सिमेन्ट आउँछ नि हाम्रो, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि ग्राइन्डिङ गर्ने भन्छौँ। र अहिले हाम्रो बोरामा चाहिँ के आउँछ भन्दाखेरि सिमेन्टी आउँछ। एउटा बोरा सिमेन्टी भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 50 केजी हुन्छ भनौँ न। 50 केजी भनेको हाम्रो 35 लिटर हुन्छ। एउटा बोरामा आउने 50 केजी सिमेन्टी भनेको चाहिँ 35 लिटर हुन्छ। र एउटा बोराको चाहिँ हाइट भनौँ न, हाइट भनेको चाहिँ तपाईँले यसलाई यसरी बोरालाई चाहिँ पल्टाउनु भयो अथवा सुताउनु भयो भने चाहिँ यसको हाइट चाहिँ कति हुन्छ भन्दाखेरि 18 सेन्टिमिटर हुन्छ। र एउटा बोरालाई चाहिँ तपाईँले भुइँमा लडाउनु भयो भने त्यसको प्लान एरिया भनौँ न, माथिबाट चाहिँ एरिया नाप्नु भयो भने 300 सिएम स्क्वायर चाहिँ के हुन्छ, यसको चाहिँ एरिया हुन्छ भनौँ न। यो पनि इक्जाममा चाहिँ सोधिराखेको हुन्छ। एउटा सिमेन्टीको ब्याग भनेको चाहिँ 35 लिटर अथवा चाहिँ यो कति हुन्छ, 0.03472 मिटर क्युब भनेर हुन्छ। र सिमेन्टको चाहिँ हामीले डेन्सिटी भन्छौँ नि, जस्तो हामी वाटरको डेन्सिटी चाहिँ 1000 केजी पर मिटर क्युब भने जस्तो सिमेन्टको डेन्सिटी चाहिँ कति हुन्छ, 1400
1440 KG per meter cube.
KG पर meter cube हुन्छ भनौँ न। यसरी चाहिँ हामीले यस्तो स्पेसिफिकेसन पनि इक्जाममा तपाईँहरूलाई सोधिराखेको हुन्छ। र हिजो हामीले के डिस्कस
सर, त्यो सिमेन्टको 3000 हो कि 300 भन्नुभएको हो खास? 3000 लेखेको छ तपाईँले।
3000 हो, 3000।
ए, 300 भनेको थियो, फेरि कन्फ्युज हो।
अनि अब हामीले हिजो एउटा एकदमै इम्पोर्टेन्ट यो इक्जाममा पनि सोध्ने सिमेन्टको प्रोपर्टी। हामीले बजारमा धेरै थरीका सिमेन्ट पाइन्छन् अथवा हामीले धेरै थरी कामको लागि चाहिँ विभिन्न प्रकारका सिमेन्टीहरू प्रयोग गर्नुपर्छ। त्यो सिमेन्टको प्रोपर्टीलाई चाहिँ एकदमै फरक पार्ने कम्पाउन्डलाई हामी बोगी कम्पाउन्ड भन्छ। ट्राइक्याल्सियम सिलिकेट, Dicalcium silicate, tricalcium aluminate, tetra calcium aluminate ferrite भन्यो। यसको बारेमा हामीले पढ्यो। यो चाहिँ इक्जाममा यिनीहरूको बारेमा तपाईँहरूलाई सोधिराखेको हुन्छ।
सर, तिनीहरू कस्तो फर्ममा सोध्छ सर इक्जाममा? मतलब कसरी क्वेसन कसरी बनाउँछ?
अब इक्जाममा तपाईँहरूलाई के सोध्छ, सबैभन्दा पहिला पानीसँग रियाक्सन कसले गर्छ भन्ने एउटा क्वेसन सबैभन्दा धेरै सोधिराख्ने। सबैभन्दा बढी पानी, सबैभन्दा छिटो पानीसँग चाहिँ कसले रियाक्सन गर्छ? C3A। सबैभन्दा बढी चाहिँ हिट चाहिँ कसले जेनेरेट गर्छ भन्छ, भनौँ न C3Aले गर्छ। सिमेन्टमा चाहिँ सबैभन्दा मोस्ट अनडिजायरेबल प्रोपर्टी, अनडिजायरेबल भनेको हामीलाई नचाहिने प्रोपर्टी चाहिँ सबैभन्दा बढी धेरै कुनले लिएर आउँछ भन्दा C3Aले। जसले चाहिँ बढी हिट जेनेरेट गर्छ त्यसले नै सबैभन्दा नचाहिने, जति हिट जेनेरेट गर्नु भनेको चाहिँ सबैभन्दा बढी रियाक्टिभ भयो नि, जति बढी रियाक्टिभ भयो त्यसले चाहिँ नचाहिने चिज चाहिँ धेरै ल्याउँछ भनौँ न। मान्छे नै एकदमै रिसा छ, बढी चकचके छ भने त्यसले धेरै कुरा बिगार्छ नि। त्यस्तै जस्तो चाहिँ यो C3Aले चाहिँ सबैभन्दा बढी हिट जेनेरेट गर्छ, त्यही भएको कारणले गर्दाखेरि यसले नचाहिने प्रोपर्टीहरू धेरै ल्याउँछ। त्यसको कारणले गर्दाखेरि भोल्युम चेन्ज हुने, क्र्याकिङहरू आउने। तपाईँले C3A बढी भएको सिमेन्ट प्रयोग गर्नुभयो भने भोल्युम चेन्ज भनेको धेरै तातोले गर्दाखेरि चाहिँ त्यो अलिकति एक्सपान्सन हुने, क्र्याकहरू आउने सम्भावना धेरै हुन्छ। इनिसियल अथवा अर्ली स्ट्रेन्थको लागि चाहिँ यो ट्राइक्याल्सियम सिलिकेटले भूमिका खेल्दो रहेछ। डाइक्याल्सियम सिलिकेटले चाहिँ हामीले अल्टिमेट स्ट्रेन्थको लागि चाहिँ भूमिका खेल्छ भने त्यो टेट्रा क्याल्सियम एल्युमिनोफेराइटले चाहिँ अरू स्ट्रेन्थको लागि चाहिँ भोल्युम खेल्दैन, यसले सिमेन्टको भोल्युम बढाएर चाहिँ कस्टलाई घटाउने काम मात्रै चाहिँ गर्छ भनेर हामीले।
सर, इक्जाममा कम्पोनेन्टको नेम दिएर सोध्ने भयो कि अर्डिनरी नेमबाट या एब्रिभिएसन कुन दिन्छ?
तपाईँलाई इक्जाममै अर्डिनरी नेम केही सोध्दैन, यो चाहिँ कम्पोनेन्टको ट्राइक्याल्सियम सिलिकेट, डाइक्याल्सियम सिलिकेट भनेर सोधिराखेको हुन्छ। कहिलेकाहीँ यो सर्टकट पनि सोधिराखेको हुन्छ। यो दुईटा चाहिँ सम्झिनु पर्यो। अर्डिनरी नेम भनेर बाट चाहिँ खासै क्वेसन चाहिँ सोध्दैन तपाईँहरूलाई। तपाईँले अब्जेक्टिभमा क्वेसनहरू हेर्नुभयो भने पनि एलाइट, बेलाइट, सेलाइट, फेलाइट भन्ने टाइपकोबाट चाहिँ त्यति धेरै क्वेसन चाहिँ सोध्दैन। अब हामी टाइप अफ सिमेन्टमा जाउँ। यो तपाईँहरूलाई सब्जेक्टिभमा पनि धेरै सोधिराखेको हुन्छ। Describe the type of cement भन्यो भने अब तपाईँले 5 मार्क्समा सोध्यो भने 5-7वटा नाम मात्र लेखे भयो। 10 मार्क्समा सोध्यो भने यसो नाम र एउटा दुईवटा पोइन्टहरू चाहिँ अब तपाईँले लेख्नु पर्यो भनौँ न। यसरी चाहिँ तपाईँहरूले यो सब्जेक्टिभको लागि पनि इम्पोर्टेन्ट छ, यो अब्जेक्टिभको लागि पनि यो इम्पोर्टेन्ट छ भनौँ न। यो इक्जाममा धेरै सोधिराखेको हुन्छ तपाईँहरूलाई।
सर, 5 मार्क्समा एक्सप्लेन गरिराख्नु परेन, नाम मात्रै लेखेपछि मार्क्स दिन्छ।
नाम मात्र लेख्ने हो। अघि मैले हिजो अस्तिको क्लासमा पनि भनेको थिएँ, तपाईँले 100 मार्क्सको क्वेसन जम्मा तपाईँले 2 घन्टा 15 मिनटमा भ्याउनुपर्छ। तपाईँले नाम लेखेर डिस्क्राइब गर्न थाल्नुभयो भने तपाईँले त्यो क्वेसन सबै एटेम्प गर्न सक्नुहुन्न। त्यही भएर हामीले अब यो 5 मार्क्समा सोध्यो भने जस्ट तपाईँहरूले नाम लेख्ने हो भनौँ न।
सबै यसरी पढ्यो भने त सर केही याद होला जस्तो हुँदैन सर। व्हाइट बोर्ड डिजिटल बोर्डमा पनि हल्का पढाइले अलि इफेक्टिभ हुन्थ्यो क्लास सर।
तपाईँले भनेको कुरा ठिक हो। अब त्यो अहिले नहुने कुरालाई चाहिँ अब फेरि त्यही विषयमा डिबेट गरेर अर्थ भएन। अब यसमा केही नबुझेको छ भने चाहिँ सोध्नु नै के भएर फेरि दोहोऱ्याइ तेह्रै भनौँला।
अब सर यो सुरुबाट पढाउनुहोस् न सर, यो के अरे यो सिमेन्टको जुन इन्ग्रिडियन्ट्सहरू छ नि सर, लाइम, सिलिका यिनीहरू, अनि यिनीहरूको के अरे प्रोपर्टिजहरू भन्दै जानुहोस् न सर सुरुबाट। अब लाइमले के काम गर्छन्, सिलिकाले के काम गर्छन् सिमेन्टमा?
होइन, ठिक छ। यसो तपाईँले भन्यो जिज्ञासा मेटौला। अहिले यहाँ मेरो स्लाइडमा भएअनुसार चाहिँ हामी पढ्दै जाउँ, अनि तपाईँले भनेको कुरा पनि छुटपुट रहेछ, तपाईँले सोध्नुभयो भने त्यसलाई भनौँला। पहिला यही स्लाइड अनुसार जाउँ, अनि अब हाम्रा छुटेका कन्टेन्टहरू रहेछन् भने फेरि भनौँला, तपाईँहरूले पनि हेर्नु। अनि अब यी भनेका चाहिँ तपाईँहरूको सिलेबस अनुसारका कुरा भए, कहिलेकाहीँ अब सिलेबस सँग मिल्दाजुल्दा अरू विषयहरू हुन्छन्, त्यसलाई पनि डिस्कस गरौँला। अहिले हामी यसमै जाउँ। अब तपाईँले भनेको कुराहरू नि कहिलेकाहीँ अब त्यो इन्फर्मेसन राख्दाखेरि राम्रै हुन्छ, तर अब हाम्रो सिलेबसमा त्यस्तो धेरै टक्क त्यस्तो चाहिँ छैन। त्यही भएर पहिला भएका मेन मेन कन्टेन्ट चाहिँ पढौँ, अनि छुटपुट चाहिँ हेरौँला तिनलाई पनि।
पढौँ सर, पढौँ।
अब टाइप अफ सिमेन्टमा चाहिँ एउटा अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भनेर भन्छौँ। अहिले हामीले नर्मल्ली सबैभन्दा धेरै प्रयोग गर्ने सिमेन्ट भनेको चाहिँ हामीले ओपिसी प्रयोग गर्छौँ। अब किन ओपिसी धेरै प्रयोग गर्छौँ भन्दाखेरि हिजो पनि हामीले डिस्कस गर्यौँ, यसमा चाहिँ C3A को मात्रा पनि अलि ठिक्क हुन्छ होइन, C2S C3S को मात्रा चाहिँ एकदम ब्यालेन्स फर्ममा हुन्छ होइन। हामीले नर्मल काम गर्दाखेरि चाहिँ अब हामीले फर्मको पनि छिटो हटाउनु पर्ने हुनसक्छ, विभिन्न कारणले गर्दाखेरि हामीले हिजो प्रोपर्टीको बारेमा डिस्कस गरिहाल्यो। यो धेरै गुण चाहिँ यसमा चाहिँ ठिक्क मिलेको हुने हुनाले चाहिँ हामी बढी प्रयोग गर्छौँ। र यसमा it has medium rate of strength भनेको एकदमै छिटो छिटो स्ट्रेन्थ पनि आउँदैन, एकदमै ढिलो ढिलो पनि आउँदैन। यसको एउटा राम्रो पक्ष भनेको। अनि अर्को less resistance to chemical attack, जुन सिमेन्टले चाहिँ एकदमै धेरै हिट जेनेरेट गर्छ त्यसमा केमिकल एट्याक पनि धेरै हुन्छ होइन। यसले एकदमै धेरै हिट जेनेरेट पनि गर्दैन, केमिकल एट्याक पनि कम हुन्छ, स्ट्रेन्थ गेनिङ पनि मिडियम रेटमा हुन्छ। त्यही भएर हामी चाहिँ के गर्छौँ, बढी ओपिसी सिमेन्ट प्रयोग गर्छौँ। अर्को पोर्टल्यान्ड पोजोलाना सिमेन्ट हामी
सर यो केमिकल अट्याक भन्नाले के भन्नुभयो?
होइन, केमिकल अट्याक भनेको बाहिरी मेटेरियलले चाहिँ रियाक्सन गर्ने भनौँ न। जस्तो तपाईँले कुनै अब सिमेन्टीको एउटा ह्युम पाइप चाहिँ तपाईँले ढलमा लगेर प्रयोग गर्नु भने त्यो ढलको पानीले चाहिँ पनि त्यसलाई चाहिँ एट्याक गर्न सक्छ होइन। बाहिर एक्सटर्नल चिजले चाहिँ गर्ने रियाक्सनलाई चाहिँ हामी के भन्छौँ, केमिकल एट्याक भनेर भन्छौँ। र जुन सिमेन्टमा चाहिँ बढी हिट जेनेरेट गर्ने सिमेन्ट हुन्छ त्यसमा चाहिँ केमिकल एट्याक के हुन्छ, बढी हुन्छ। जुन सिमेन्टले चाहिँ हिट जेनेरेट कम गर्छ त्यहाँ चाहिँ केमिकल अट्याक चाहिँ के हुन्छ, कम हुन्छ भन्ने हो। अर्को हामी पोर्टल्यान्ड पोजोलाना सिमेन्ट भनेर भन्छौँ, यसलाई सर्टकटमा पिपिसी सिमेन्ट भन्छ। अहिले बजारमा किन्न जानुभयो भने यो पिपिसी सिमेन्ट, ओपिसी सिमेन्ट चाहिँ पसलमा, हार्डवेयर पसलमा अलिक धेरै पाइन्छ। यो पिपिसी सिमेन्ट चाहिँ कसरी बन्छ भन्दाखेरि ओपिसी जुन हामी सिमेन्ट बनाउँछौँ त्यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो 10 देखि 25% चाहिँ हामी पोजोलाना भन्ने चाहिँ एड गर्छौँ। कहिलेकाहीँ इक्जाममा चाहिँ यो कति पर्सेन्टसम्म चाहिँ एड गर्ने भनेर पनि सोधिराखेको हुन्छ, हामीले 25% भन्नु पर्यो। के एड गर्छौँ भन्दाखेरि पोजोलाना। त्यो पोजोलाना भनेको चाहिँ के हो भन्दाखेरि बर्न क्ले भनेको जस्तो हामी इट्टाको धुलोलाई चाहिँ सुर्खी भन्छौँ नि हामी, जस्तो माटो पकाएकोलाई चाहिँ हामी के भन्छौँ, सुर्खी, त्यसलाई पनि प्रयोग गर्न सकियो। अर्को सेल भनेको बर्न्ड सेल, जस्तो हामी त्यो शङ्खे किराहरूको चाहिँ बाहिरको बोक्रो हुन्छ नि, अथवा कछुवाको बाहिरको बोक्रो हुन्छ, त्यस्तो टाइपकोलाई चाहिँ हामी सेल भन्छौँ। त्यसलाई पनि हामी बालेर पनि पिपिसीको रूपमा प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ फ्लाइ आस भनेको चाहिँ यो ज्वालामुखीहरू विस्फोट हुँदाखेरि जुन खरानीहरू निस्किन्छ त्यसलाई हामी फ्लाइ आस भन्छौँ। यो बर्न क्ले अथवा सेल अर फ्लाइ आस हामीले चाहिँ के गर्न सकिन्छ, पिपिसी मेटेरियलको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। र प्रोपर्टी अफ पिपिसी र ओपिसीको प्रोपर्टी भनेको चाहिँ लगभग के हुन्छ, सिमिलर हुन्छ भनौँ न। र 7 दिनको स्ट्रेन्थ चाहिँ पनि मोटामोटी के हुन्छ, बराबरै हुन्छ। र अल्टिमेट स्ट्रेन्थ भनेको चाहिँ ओपिसी भन्दा पिपिसीको चाहिँ अलिकति के हुन्छ, बढी हुन्छ। अब हामी नर्मल्ली ओपिसी सिमेन्ट बढी प्रयोग गर्छौँ, पिपिसी कम प्रयोग गर्छौँ, अथवा प्रयोग गरे पनि कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने कुरा अब हामीले हिजो डिस्कस गरिहाल्यो। तपाईँहरूले अब त्यसमा केही कन्फ्युजन छैन होला।
सर यो पोर्टल्यान्ड चाहिँ किन भने सर यिनीहरू सबैलाई यो ओपिसी र पिपिसी दुईटैमा?
यो पोर्टल्यान्ड भनेको त्यो नर्वेको यो ठाउँको नाम हो। पोर्टल्यान्ड भनेको त्यहाँ पहिलोचोटि त्यहाँ बन्यो हुनाले चाहिँ त्यो पोर्टल्यान्ड भन्ने ठाउँबाट भनेको, जस्तो हामी
यहाँ डिस्कभर भयो यो भन्ने यो
त्यो ठाउँमा चाहिँ पोर्टल्यान्ड भन्ने ठाउँमा बाट चाहिँ यो पहिलोचोटि सिमेन्ट बन्यो हुनाले त्यसलाई पोर्टल्यान्ड सिमेन्ट भन्ने गरेको।
हस्।
सर, यो पोजोलानिक मेटेरियल 20 देखि 30% होइन र?
होइन, यस्तो अब तपाईँले अब यसमा एउटा तपाईँले ठिकै ठाउँमा क्वेसन उठाउनु भयो। यो सिमेन्टमा हामीले पोर्टल्यान्ड पोजोलाना एड गर्ने भनेको 10देखि 25% हो। अब हामीले लाइममा यो पोजोलाना भनेको त विभिन्न ठाउँमा एड गर्न सकिन्छ नि, लाइममा एड गर्नु पर्यो भने चाहिँ त्यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि 30%सम्म चाहिँ एड गर्छौँ। अब त्यो 30% भनेको लाइममा एड गर्नु पर्यो भने हामीले म्याक्सिमम् 30% हो। यो सिमेन्टमा हामीले एड गर्ने भनेको चाहिँ हामीले म्याक्सिमम् चाहिँ 25% चाहिँ हामीले एड गर्छौँ भनौँ न। यो चाहिँ 25 हो, यसमा सिमेन्टमा एड गर्ने 25 हो, यसमा कन्फ्युज नहुनु होला। अर्को चाहिँ हामी rapid hardening cement, RHC cement भन्छ। अब हामीले नर्मल्ली सिमेन्टहरू फुल स्ट्रेन्थ अथवा अल्टिमेट स्ट्रेन्थ गेन गर्नको लागि चाहिँ 28 दिन लाग्छ। अब तपाईँले सबै काममा चाहिँ 28 दिन कुर्न चाहिँ सक्नुहुन्न भनौँ न। जस्तो एउटा तपाईँले एउटा बाटो, ढलान बाटो थियो मानौ, अब ढलान बाटोमा एकदमै गाडी कुद्ने बाटो भनौँ, जस्तो हाम्रो मुगलिनदेखि पोखरासम्मको मानौ बाटो थियो, ढलान गरेको बाटो थियो, अथवा अहिले हाम्रो पोखरा एयरपोर्ट चाहिँ रनवे सबै के छ, रिजिड पेभमेन्ट छ नि, ढलान गरेको छ। अब तपाईँले नर्मल सिमेन्टी प्रयोग गर्नुभयो भने त्यसले फुल स्ट्रेन्थ गेन गर्नको लागि कति दिन लाग्छ? 28 दिन लाग्छ। अब 28 दिनसम्म चाहिँ एयरपोर्ट बन्द गर्ने, 28 दिनसम्म चाहिँ गाडी चलिराख्ने बाटो बन्द गर्ने भन्ने कुरा चाहिँ सम्भव हुँदैन। अब हामीलाई कस्तो सिमेन्ट चाहियो भन्दाखेरि छिटो अल्टिमेट स्ट्रेन्थ चाहिँ भनौँ न 28 दिनमा आउने स्ट्रेन्थ चाहिँ 5-7 दिनमा नै आउने हामीलाई सिमेन्टी चाहियो हो। त्यो 5-7 दिनमा नै अल्टिमेट भनौँ न 28 दिनमा अरू नर्मल सिमेन्टको आउने स्ट्रेन्थ चाहिँ 5-7 दिनमा आउने यदि सिमेन्ट छ भने त्यसलाई हामी के भन्छौँ, ऱ्यापिड हार्डनिङ सिमेन्ट, RHC cement भनेर भन्छ। यो आरएससी सिमेन्ट चाहिँ किन चाहिँ त्यसरी छिटो स्ट्रेन्थ गेन हुन्छ भन्दाखेरि higher degree of fineness in grinding, अरू नर्मल सिमेन्टभन्दा यो चाहिँ के हुन्छ, फाइन हुन्छ भनेको मसिनो हुन्छ अलिकति। बर्निङ एट हाई टेम्परेचर, अरू नर्मल सिमेन्टभन्दा यसमा चाहिँ हामी अलि हाई टेम्परेचरमा चाहिँ बर्निङ गर्छौँ र इन्क्रिज के गर्छौँ, लाइम कन्टेन्ट। यसमा चाहिँ अरू नर्मल सिमेन्टको र मेटेरियल भन्दा यसमा चाहिँ के हुन्छ, लाइमको मात्रा चाहिँ के हुन्छ, अलिकति बढी हुन्छ। यति तिनवटा चिज गर्नुभयो भने तपाईँले के बनाउन सक्नुहुन्छ भन्दाखेरि ऱ्यापिड हार्डनिङ सिमेन्ट चाहिँ हामीले बनाउन सकिन्छ। यो ऱ्यापिड हार्डनिङ सिमेन्ट र ओपिसीको चाहिँ हामीले तुलना गर्दाखेरि ओपिसीको चाहिँ 7 दिनमा आउने स्ट्रेन्थ चाहिँ यसको 3 दिनमा आउँछ र ओपिसीको चाहिँ 28 दिनमा आउने स्ट्रेन्थ चाहिँ यसको कति दिनमा आउँदो रहेछ, 7 दिनमा आउँदो रहेछ। भनिसके पछाडि जम्मा 7 दिन चाहिँ तपाईँले बाटो बन्द गरे भयो नि होइन। हो, यस्तो सिमेन्टलाई चाहिँ हामी के भन्छौँ, ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेर भन्छौँ। यो त्यही भएर इक्जाममा के सोधिराखेको हुन्छ, ऱ्यापिड हार्डनिङ सिमेन्ट चाहिँ हामी रोडहरू रिपेयर गर्नको लागि, यस्तो बाटोहरू मर्मत गर्नु पर्यो भने हामी यो प्रयोग गर्छौँ। अर्को चाहिँ यो प्रिकास्ट इलिमेन्ट भन्छ। एउटा हामी चाहिँ जस्तो पुल बनाउनु पर्यो मानौ, त्यो पुल बनाउने जुन ढलान गर्नुहुन्छ नि, त्यो फिल्डमै तपाईँले गिटी बालुवा मुछेर बनाउनु भयो भने त्यसलाई चाहिँ हामी कास्ट इन सिटु भनेर भन्छ। फिल्डमै हामी गिटी बालुवा ढुङ्गा मुछेर गर्ने। अर्को प्रिकास्ट इलिमेन्ट, जस्तो अहिले तपाईँले मुगलिनदेखि पोखरासम्मको बाटोमा कोही साथीहरू हिँड्नुभएको छ भने त्यो पुलको जुन हामी गर्डर बिम भन्छ नि, बिम चाहिँ पहिल्यै फ्याक्ट्रीमै कास्ट गरिसकेको हुन्छ अनि त्यसलाई चाहिँ क्रेनको सहायताले लगेर हामी ठ्याक्क राख्छौँ। जस्तो अहिले बिजुलीको पोलकै उदाहरण लिन सक्नुहुन्छ। बिजुलीको जुन हाम्रो कङ्क्रिटको पोल हुन्छ त्यो फ्याक्ट्रीमै कास्ट भएको हुन्छ अनि तपाईँले फ्याक्ट्रीमा कास्ट भएको चिजलाई चाहिँ बोकेर लिएर आएर फिल्डमा ल्याएर गाड्नुहुन्छ नि। हो, पहिला फ्याक्ट्रीमा बनाएर फिल्डमा ल्याएर गाड्नुभयो भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, प्रिकास्ट भनेर भन्छौँ भने फिल्डमै तपाईँले बनाउनु भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, कास्ट इन सिटु भनेर भन्छ।
सर, जस्तै त्यो खोलाहरू या कुनै नदीको बिचमा सेट गर्नु पर्यो, जस्तै कुनै पायरहरू बिचमा हालिया हुन्छ नि सर।
हजुर। हजुर।
त्यो बेला पानीलाई डाइभर्ट गरेर हाल्छन्, अनि त्यो बेला कुन सिमेन्ट युज हुन्छ? त्यहाँ त छिटो गर्नु पर्ला नि त।
क्विक सेटिङ सिमेन्ट हुन्छ।
अब त्यो चाहिँ हामी यस पछाडि पढ्छौँ। अनि त्यो उहाँले भन्नुभयो त्यो क्विक सेटिङ सिमेन्ट चाहिँ हामी प्रयोग गर्छौँ।
5 मिनटको भित्रमा त्यसले अल्टिमेट स्ट्रेन्थ दिन्छ।
अल्टिमेट स्ट्रेन्थ 5 मिनटभित्रमा होइन, 5 मिनटभित्रमा सेट भइसक्छ भन्नु।
इनिसियल सेट हुन्छ।
सेट भएपछि त बग्दैन नि त्यो, 5 मिनटभित्रमा सेट भइसक्छ।
इनिसियल सेटिङ टाइम 5 मिनट र फाइनल सेटिङ टाइम 30 मिनट होइन सर?
30 मिनट।
हजुर। अब यो ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेको यस्तो प्रिकास्ट इलिमेन्टहरू, रोडहरू रिपेयर गर्नु पर्यो भने हामी के गर्छौँ? ऱ्यापिड हार्डनिङ सिमेन्ट चाहिँ हामी प्रयोग गर्छौँ भनौँ न। अब बुझिहाल्नुभयो। अर्को चाहिँ हामी
त्यसको अल्टिमेट स्ट्रेन्थ चाहिँ ओपिसी पिपिसी भन्दा के हुन्छ सर? हाई हुन्छ कि कम हुन्छ कि के हुन्छ?
होइन, अल्टिमेट होइन, पिपिसीको चाहिँ सबै क्राइटेरिया हुने हुनाले यसको कम्पेयर गर्छौँ।
पिपिसी को
यसको त अब सेम यस्तो हुन्छ नि तपाईँले यसको तपाईँले यहाँ अघि मैले हिजो पनि तपाईँलाई पढाएँ। अब के भन्छन्, 43 ग्रेडको सिमेन्टी हो भने चाहिँ यसको पनि 43 आउनु पर्यो, ओपिसी हो भने नि 43 आउनु पर्यो। तर छिटो आउने कि ढिलो आउने भन्ने कुरा मात्र, नत्र 28 दिनमा आउने त अलमोस्ट यिनीहरूको 7 दिनमा आउने र यसको 28 दिनमा आउने चाहिँ बराबरै हुन्छ, सेम हुन्छ भनेको।
सर, यसमा लेख्नु भएको छ नि इन्क्रिज लाइम कन्टेन्ट।
हजुर।
यसमा कति बढाउनु पर्छ लाइम? ओपिसी भन्दा कति बढाउनु पर्छ त्योमा?
होइन, यस्तो यति भन्ने चाहिँ अब छैन त्यस्तो। जस अब तपाईँहरूले यो हाम्रो लाइम कन्टेन्ट बढाउने भन्ने चाहिँ छ, अब यति भन्ने चाहिँ मलाई पनि थाहा छैन, यो हेर्नुपर्छ एकचोटि। अब यति नै भन्ने चाहिँ त्यस्तो हाम्रो किताबहरूमा पनि त्यस्तो खासै लेखिराखेको हुँदैन। तर लाइम कन्टेन्ट चाहिँ नर्मलमा भन्दा चाहिँ बढी चाहिँ हुनुपर्छ भन्ने यसमा। यो पर्सेन्टेज चाहिँ मलाई पनि ठ्याक्कै याद छैन, हेर्नुपर्छ यो।
यसमा पनि आउँछ सर 33, 43 अनि 53 को कि एउटै आउँछ ऱ्यापिड हार्डनिङ सिमेन्ट?
होइन, यो ग्रेड भनेको त तपाईँको जुनसुकै सिमेन्टमा पनि ग्रेड चाहिँ हुनसक्छ। ग्रेड भनेको त त्यसको सिमेन्टको आफ्नो कम्प्रेसिभ स्ट्रेन्थ हो, 28 दिनमा आउने अथवा चाहिँ यसको केसमा चाहिँ 7 दिनमा आउने भनेर भन्न सक्यो। अब यिनीहरू चाहिँ नर्मल्ली चाहिँ यस्तो अलि राम्रो खाले सिमेन्ट त तपाईँको 53 ग्रेडमै आइराखेको हुन्छ होइन, तर यिनीहरूमा नै ग्रेडहरू त हुन्छ। अर्को हामी लो हिट सिमेन्ट भनेर भन्छौँ। यसको नामै के छ भन्दाखेरि लो हिट भनेको हिट जेनेरेसन चाहिँ कम गर्ने भनौँ न। अब हिट जेनेरेसन कम गर्नको लागि चाहिँ हामीले यो C3S र C3A को मात्रा चाहिँ ओपिसी भन्दा के गर्नु पर्यो, घटाउनु पर्यो होइन। र C2S को मात्रा चाहिँ के गर्नु पर्यो, बढाउनु पर्यो हिट जेनेरेसन चाहिँ कम गर्नको लागि। र यो लो हिट सिमेन्ट चाहिँ हामी मास कङ्क्रिट, मास भनेको चाहिँ अलि ठुलो ठुलो मात्रामा चाहिँ हामीले कङ्क्रिटिङ गर्नु पर्यो भने हामी लो हिट सिमेन्ट चाहिँ युज गर्छौँ। जस्तो हामी अब ठुलो हाइड्रो पावरको ड्याम बनाउनु पर्यो होइन, एकदमै ठुलो मात्रामा कङ्क्रिटिङ गर्नेलाई हामी के भन्छौँ, मास कङ्क्रिटिङ। अब तपाईँले नर्मल ओपिसी सिमेन्ट प्रयोग गर्नुभयो भने धेरै हिट जेनेरेट भएर के हुन्छ, यहाँ क्र्याकहरू आउँछ भनौँ न तातोले गर्दाखेरि, अनि पानी यहाँबाट चाहिँ रसाउने सम्भावना हुन्छ। त्यही भएर यस्तो धेरै अलि ठुलो मास स्केलमा चाहिँ हामीले कङ्क्रिटिङ गर्नु पर्यो भने हामी के गर्छौँ, लो हिट सिमेन्ट चाहिँ हामीले के गर्छौँ, युज गर्छौँ भनौँ न। अर्को चाहिँ अब हामी व्हाइट कलर सिमेन्ट, जस्तो हामी सिमेन्टीलाई चाहिँ कलरको रूपमा पनि युज गर्न सकिन्छ। यदि सिमेन्टलाई चाहिँ हामीले कलरको रूपमा युज गर्ने हो भने जस्तो हामी पेन्टमा पनि जस्तो हामी निलो, रातो, पहेँलो, हरियो जुन हामी कलर प्रोभाइड हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि पिगमेन्ट भनेर भन्छौँ। यो सिमेन्टीमा पनि हामीले 5 देखि 10% सम्म चाहिँ पिगमेन्ट एड गरेर सिमेन्टलाई चाहिँ हामी कलरको रूपमा युज गर्न सकिन्छ। त्यस्तोलाई हामी white or colour Portland cement भन्छौँ। इक्जाममा तपाईँहरूले पनि म्याक्सिमम् कति पर्सेन्टसम्म पिगमेन्ट एड गर्न सकिन्छ भनेर सोधिराखेको हुन्छ।
यदि तपाईँलाई अब रेड कलर चाहियो छ भने आइरन अक्साइड हाल्नु पर्यो होइन, ग्रिन कलर चाहियो छ भने क्रोमियम अक्साइड हाल्नु पर्यो, अब ब्लू कलर चाहियो छ भने कोबाल्ट अक्साइड हाल्नु पर्यो। यस्ता विभिन्न खाले चाहिँ केमिकलहरू हुन्छ। तपाईँलाई कस्तो कलर चाहियो छ त्यस्तै खाले चाहिँ के गर्नु पर्यो, पिगमेन्ट एड गर्नु पर्यो। अर्को पोर्टल्यान्ड स्ल्याग सिमेन्ट, यो पिएससी सिमेन्ट भनेर भन्छौँ।
सर यो कलर्ड सिमेन्ट कता युज हुन्छ सर, कस्तो ठाउँमा?
जस्तो अब हामीले घरहरू रङ्गाउनै प्रयोग हुन्छ। जस्तो तपाईँहरूले पहिला आजभोलि त अलि यो पेन्टहरू नयाँ नयाँ थरी आएर अलिक कम प्रयोग हुन्छ। पहिला त जस्तो हामीले व्हाइट सिमेन्ट भनेर चाहिँ हामीले सेतो रङै लाउने चलन हुन्थ्यो। त्यो व्हाइट सिमेन्टमा चाहिँ हामीले पिगमेन्ट युज गरेर लगाउने प्र्याक्टिस चाहिँ धेरै हुन्छ। आजभोलि चाहिँ अलिक कम कम हुन थाल्यो यो अरू अरू प्रकृतिका रङ धेरै आउनाले। यो चाहिँ हामीले घरहरूमै पेन्टिङमा पनि धेरै प्रयोग भइराखेकै हुन्छ।
सर यो व्हाइट सिमेन्ट र डिस्टेम्परमा के फरक छ?
चुना जस्तो हो।
हजुर,
यो व्हाइट सिमेन्ट अनि यो डिस्टेम्परमा के फरक छ? दुवै त सेतै हुन्छ।
होइन यस्तो अब तपाईँले अब डिस्टेम्परको बारेमा हामी चाहिँ उता पेन्टमा पढाउँला। यो व्हाइट सिमेन्ट भनेको चाहिँ अहिले सिमेन्टी भयो यो चाहिँ होइन, यो चाहिँ सिमेन्ट भयो। अब त्यो पेन्टमा हुने डिस्टेम्पर चाहिँ त्यहाँ पेन्टमा पढाउँदा त्यसको डिफ्रेन्स चाहिँ तपाईँले अहिले र त्यहाँ कम्पेयर गर्नुभयो भने तपाईँले बुझिहाल्नुहुन्छ।
सर यो हाम्रो यो कोल्ड वेदर कोल्ड प्लेसेसहरूमा चाहिँ घाम नलाग्ने एरियाहरूमा चाहिँ कुन सिमेन्ट बेटर हुन्छ युज गर्नलाई?
ठिक छ, पहिले यसो गरौँ, तपाईँहरूले भनेको कुरा चाहिँ यो नेक्स्ट नेक्स्ट स्लाइडमा आउँदैछन्। अब पहिला पढौँ, जस्तो चिसोमा चाहिँ कस्तो प्रयोग गर्ने भन्ने पनि हाम्रो फेरि अर्को टाइप अफ सिमेन्ट चाहिँ हामीले प्रयोग गर्छौँ। अब त्यसलाई अब नेक्स्ट स्लाइड हेर्नु भने त्यहाँ आउँछ। अब यसमा पहिला पढ्दै जाउँ, यो अहिले भनिराखेको कुरामा चाहिँ कन्फ्युज भयो भने सोध्नुहोस्, अनि स्लाइडमा आउने कुरालाई चाहिँ फेरि त्यही बेला नै बुझिन्छ। अर्को पोर्टल्यान्ड स्ल्याग सिमेन्ट भनेर भन्छौँ। यो पोर्टल्यान्ड स्ल्याग सिमेन्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो ब्लास्ट फर्नेस स्ल्याग भन्छ। यो ब्लास्ट फर्नेस भनेको चाहिँ हामी फलाम बनाउने भट्टीको चाहिँ बाई प्रोडक्ट भनौँ न। जस्तो हामी तोरीबाट तेल निकाल्ने भने तेल चाहिँ हामी प्रयोग गर्छौँ, पिनालाई चाहिँ बाई प्रोडक्ट भन्छौँ नि हामी। त्यही बाई प्रोडक्ट जस्तो हामी यो फलाम बनाउने बेलामा यो स्ल्याग भनेर बाई प्रोडक्टको रूपमा निक्लिन्छ र त्यो स्ल्यागलाई चाहिँ तपाईँले यो अर्डिनरी जुन हाम्रो पोर्टल्यान्ड सिमेन्टको क्लिङ्करमा मिक्स गर्नुभयो भने त्यहाँबाट बन्नेलाई चाहिँ हामी के भन्छौँ, पोर्टल्यान्ड स्ल्याग सिमेन्ट भनेर चाहिँ हामी भन्छौँ। यसलाई पिएससी सिमेन्ट भनेर भन्छ। यस्तो चाहिँ प्रायः जसो हामी यस्तो सी वाटरहरूमा जहाँ चाहिँ अलिक केमिकल एट्याकहरू चाहिँ बढी हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यस्तो पोर्टल्यान्ड स्ल्याग सिमेन्ट टाइपको चाहिँ प्रयोग गर्छौँ। र यसलाई चाहिँ हामी अलिक पातलो, धेरै पातलो स्ट्रक्चरमा चाहिँ हामी यो प्रयोग चाहिँ गर्दैनौँ भनौँ न। यस्तो सिमेन्ट अलिक सेट हुन चाहिँ धेरै टाइम लाग्ने भयो हुनाले। अर्को चाहिँ
सर यसमा आइरनको मात्रा हुन्छ कि के हुन्छ सर पोर्टल्यान्ड स्ल्याग सिमेन्टमा?
होइन, आइरन भन्दा पनि त्यहाँबाट निक्लिने चाहिँ बाई प्रोडक्ट। आइरन त तपाईँले ब्लास्ट फर्नेसबाट छुट्टै प्रयोजनको लागि निकाल्नुहुन्छ। आइरन बनाउने बेलामा चाहिँ जुन बाई प्रोडक्ट अरू बाँकी चिज रहन्छ त्यसलाई चाहिँ हामी स्ल्याग भन्छौँ। त्यो स्ल्यागलाई चाहिँ मिसाएर चाहिँ तपाईँले पोर्टल्यान्ड स्ल्याग सिमेन्ट चाहिँ बनाउनुहुन्छ भनौँ न।
स्ल्याग मात्रै कि अरू यो जिप्सम त्योहरू पनि सर?
पढेको आवाज आइरहेको छ।
त्यहाँ त अरू नि लेख्नु भएको छ।
होइन, जिप्सम भनेको त तपाईँले सेटिङ टाइमलाई चाहिँ यो रिटार्डरको रूपमा त हरेक सिमेन्टमा तपाईँले प्रयोग गर्नु पर्यो कि चाहिँ अब जिप्सम रिटार्डर हाल्नु पर्यो कि चाहिँ एसिलेटर हाल्नु पर्यो। जिप्सम र यो अरू क्लिङ्कर भनेका त कमनै भयो, त्यसमा चाहिँ तपाईँले एड गर्ने भनेको चाहिँ स्ल्याग हो। तपाईँले नर्मल सिमेन्टमा पनि के हुन्छ, जिप्सम त सबै खाले अलमोस्ट धेरै सिमेन्टमा हुन्छ होइन। यसमा चाहिँ एक्स्ट्रा चाहिँ तपाईँले ओपिसीमा भन्दा स्ल्याग चाहिँ एड गर्नुहुन्छ भनेको।
सर जस्तै जिप्सम हाम्रो रिटार्डर भयो भने त्यसरी एस्केलेटर के हुन्छ?
अब यहाँ हेर्नुहोस्, एसिलेटर के हुन्छ भन्दाखेरि यहाँ यो अब क्विक सेटिङ सिमेन्ट भन्छौँ। जस्तो अब पानी मुनि अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो नि, हामीले पानी मुनि काम गर्नु पर्यो, बगिरहेको खोलामा काम गर्नु पर्यो। तपाईँले नर्मल सिमेन्ट प्रयोग गर्नुभयो भने त त्यो हाल्दा बित्तिकै पानीले बगाइदिन्छ। अब हामीले यस्तो सिमेन्ट चाहियो कि त्यहाँ पानीमा राख्दा बित्तिकै चाहिँ त्यहाँ सेट भएर चाहिँ नबग्ने खाले चाहिँ हामीले सिमेन्ट चाहियो।
त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि नर्मल सिमेन्टमा हाम्रो के हुन्छ, नर्मल सिमेन्टको सेटिङ टाइम हाम्रो 30 मिनट हुन्छ। अब 30 मिनटसम्म सेट भएन भने त त्यो पानीमा हाल्दा हाल्दै 30 मिनटको बिचमा त त्यो बगेर गइसक्छ। अब हामीले यो सेटिङ टाइमलाई के गर्नु पर्यो, घटाउनु पर्यो भनौँ न। घटाएर चाहिँ तपाईँले 5 मिनटमा झार्नु पर्यो भनेको चाहिँ सेटिङ टाइमलाई चाहिँ एसिलरेट गर्नु पर्यो नि। अब तपाईँले एसिलेरेटर के गर्नु पर्यो, एड गर्नु पर्यो। एसिलेटर भनेको के रहेछ, सेटिङ टाइमलाई चाहिँ घटाउने। त्यो एसिलेटरको काम चाहिँ केले गर्छ भन्दाखेरि एल्युमिनियम सल्फेट र क्विक सेटिङ सिमेन्टमा चाहिँ हामी के गर्छौँ, एसिलेरेटर युज गर्छौँ। हामी यसमा जिप्सम चाहिँ रिटार्डर युज गर्दैनौँ। जिप्समको साटोमा चाहिँ हामी के गर्छौँ, एसिलेटरको रूपमा एल्युमिनियम सल्फेट एड गर्छौँ। यसले चाहिँ सिमेन्टलाई चाहिँ छिटो सेट गराउँछ। त्यही भएर हामी के गर्छौँ यसलाई भन्दाखेरि रनिङ वाटर अथवा अन्डर वाटर, पानी मुनि चाहिँ हामीले कङ्क्रिटिङको काम गर्नु पऱ्यो भने क्विक सेटिङ सिमेन्ट चाहिँ प्रयोग गर्छौँ।
सर, यो cement quick setting cement OPC र पिपिसी जसरी यो नर्मल हार्डवेयर सपहरूमा एभाइलेबल हुँदैन, मतलब कस्तो ठाउँबाट किन्न मिल्छ सर यो सिमेन्ट फेरि?
होइन, पाइने त हार्डवेयरमा नै पाइन्छ, तर अब सबै खाले अब त्यो हाम्रो लोकल मार्केटको हार्डवेयरमा चाहिँ पाइँदैन। अलि मेन मेन हार्डवेयरहरूमा मजाले पाउँछ यस्तो। अब तपाईँले नर्मल अब हाम्रो गाउँघरतिरको अथवा सानसानो मार्केट एरियामा चाहिँ पाइँदैन, नत्र अरू ठाउँमा चाहिँ पाइन्छ। यस्तो नपाइने कुरो भन्ने भएन। अथवा तपाईँले यस्तो स्पेसल अर्डर गर्नु पऱ्यो कि चाहिँ यता काठमाडौँतिर त पाउँछ, अब सबै हार्डवेयरमा चाहिँ पाउँदैन। यो सबैजनाले तपाईँले यो पानी मुनि काम गर्ने हाइड्रो पावरहरूतिर बढी प्रयोग हुने हुनाले अथवा पुलहरूमा बढी प्रयोग गर्ने हुनाले उनीहरूले स्पेसल अर्डर गर्छन्, फ्याक्ट्रीबाटै लिएर आउँछन्। अब हामी नर्मल यस्तो घरहरू बनाउनु पऱ्यो भने हामी यो प्रयोग गर्दैनौँ। त्यही भएर यस्तो हार्डवेयरहरूमा चाहिँ, सामान्य हार्डवेयरहरूमा चाहिँ खासै पाइँदैन।
सर, त्यो के अरे प्याच वर्क भन्ने त्यो जुन त्यो काम हुन्छ नि, त्यो चाहिँ कुन सिमेन्टले गरिन्छ?
अब प्याचवर्क भनेको चाहिँ हामीले रोडहरू रिपेयरको प्याच भन्नुभयो होला, त्यो चाहिँ हामी ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेर अघि हामीले डिस्कस गरिहाल्यो।
सर होइन हो, त्यही अप्सनमा चाहिँ नि ऱ्यापिड हार्डनिङ भन्ने पनि भयो, तर एक्सपेन्सिभ भन्ने पनि भयो। एक्सपेन्सिभ बेटर हुन्छ कि ऱ्यापिड हार्डनिङ?
होइन, प्याच वर्कको लागि चाहिँ हामीले ऱ्यापिड हार्डनिङ गर्ने हो। एक्सपान्सिभ भनेको चाहिँ फेरि अरू यसको बारेमा फेरि डिस्कस गरौँला। प्याच वर्कको लागि त हामी ऱ्यापिड हार्डनिङ सिमेन्टै प्रयोग गर्ने हो।
ए त्यही त सर, मैले त्यो बुकमा हेरेको थिएँ, त्यो एक्सपेन्सिभ पनि देखाइरहेको थियो, के अरे त्यो के अरे ऱ्यापिड हार्डनिङ पनि देखाइरहेको थियो, तर चाहिँ नि त्यो एक्सपेन्सिभ एन्सर हो भनेर धेरै ठाउँ देखिरहेको थिएँ कि, अनि त्यही भएर कन्फ्युजन के सर।
अब तपाईँ पहिला एक्सपान्सिभ सिमेन्ट भनेको के भनेर बुझ्नुभयो भने यो होइन छ भने तपाईँले आफैले चाहिँ भन्न सक्नुहुन्छ। पहिला यो एक्स्ट्रा ऱ्यापिड हार्डनिङ सिमेन्ट भनौँ, अनि त्यसपछि एक्सपान्सिभमा जाउँला। यो एक्स्ट्रा ऱ्यापिड हार्डनिङ भनेको चाहिँ एकदमै चिसो ठाउँमा भनौँ न, जस्तो तपाईँले मुस्ताङ एकदमै हिमालमै गएर ढलान गर्नु पर्यो भने नर्मल तपाईँको सिमेन्टहरू चाहिँ त्यहाँ सेटै हुँदैन भनौँ न। अहिले हाम्रै नेपालमा पनि अब अहिले त हामी चिसो सिजनमा छौँ, गर्मी सिजनमा भन्दा अहिले चाहिँ यो सिजनमा चाहिँ हाम्रो अहिले मानौ तपाईँले पिपिसी सिमेन्ट प्रयोग गर्नु भने त यो 2-3 महिनासम्म सेटै हुँदैन चिसोको कारणले भनौँ न। ओपिसी पनि 28 दिनमा बल्ल बल्ल चाहिँ अलिअलि घाम लाग्यो भने चाहिँ यो चिसो ठाउँमा चाहिँ सेट हुन्छ। अब अहिले हाम्रो जाडो सिजनमा त यस्तो अवस्था हुन्छ भने एकदमै हिमालको छेउछाउमा जहाँ चाहिँ एकदमै चिसो ठाउँ हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले के युज गर्न सकिन्छ भन्दाखेरि एक्स्ट्रा ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेर भन्छौँ। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो क्याल्सियम क्लोराइड चाहिँ के गर्छौँ, एड गर्छौँ। यो क्याल्सियम क्लोराइड पनि के हो, एसिलेटर हो। जस्तो हामी एल्युमिनियम सल्फेटलाई चाहिँ हामी के भनेको थियौँ भन्दाखेरि एसिलेटर भने जस्तो यसमा हामी क्याल्सियम क्लोराइड चाहिँ एसिलेटरको रूपमा चाहिँ युज गर्छौँ, जसको कारणले गर्दाखेरि सिमेन्ट चाहिँ चिसो मौसममा चाहिँ के हुन्छ, सेट हुन्छ। यस्तोलाई हामी एक्स्ट्रा ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेर भन्छौँ। अर्को चाहिँ हामी एक्सपान्सिभ सिमेन्ट। एक्सपान्सिभ भनेको चाहिँ अब यसको नामै के छ भन्दाखेरि फुल्ने, तपाईँले हाले पछाडि फुल्ने होइन, भोल्युम चेन्ज हुने, त्यस्तो सिमेन्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एक्सपान्सिभ सिमेन्ट भनेर चाहिँ हामी भन्छौँ। यो सिमेन्ट चाहिँ कस्तो बेलामा प्रयोग गर्छौँ भन्दाखेरि ग्राउटिङ डक्ट र construction of water retaining structure. Grouting भनेको चाहिँ जस्तो तपाईँले एउटा मानव बिम बनाउनु भयो, बिम बनाएर अब हामीले प्र्याक्टिकल्ली पनि देखिराखेको हुन्छ नि, तपाईँले 28 दिन पछाडि यो फर्मा खोल्दाखेरि चाहिँ यहाँ बिचमा पुरै ठुल्ठुला चाहिँ भ्वाङ परेछन् अथवा सेग्रिगेसन भएर चाहिँ हामी हनीकम्बिङ भन्छौँ नि, यस्तो त गिटी चाहिँ छ्याक्राक्क परेर बसेको देखियो होइन। अब तपाईँले त्यत्तिकै छोडिदिनु भयो भने त त्यो के हुन्छ, कमजोर हुन्छ। अब त्यो प्वालहरू चाहिँ के गर्नु पर्यो, टाल्नु पर्यो नि। अथवा कहिलेकाहीँ तपाईँले यस्तो हाइड्रो पावरको चाहिँ यस्तो वाटर रिटेनिङ स्ट्रक्चर भनेको पानी छेक्नलाई चाहिँ ड्याम बनाउनु भयो। अब नर्मल सिमेन्ट हाल्नु भएको थियो, एकदमै यो श्रिङ्केज भएर यस्तो क्र्याकहरू आयो, क्र्याकहरू आयो भने त यहाँबाट के हुन्छ, पानी लिकेज हुन्छ। यस्तो ठाउँमा चाहिँ हामीले एक्सपान्सिभ सिमेन्ट भनेर चाहिँ यो एड गर्छौँ। यो ग्राउटिङ डक्ट भनेको चाहिँ यस्तो भोइडहरू भनौँ न, यस्तो प्वालहरू, दुलोहरू, होलहरूलाई चाहिँ हामी डक्ट भन्छौँ। ग्राउटिङ भनेको चाहिँ प्रेसरमा चाहिँ हामी ग्राउटिङ मेटेरियलहरू चाहिँ एकदमै हाई प्रेसरमा चाहिँ हामी इन्जेक्ट गर्नेलाई चाहिँ हामी के भन्छौँ, ग्राउटिङ भनेर भन्छौँ। यो एक्सपान्सिभ सिमेन्टको चाहिँ पेस्ट चाहिँ तपाईँले यो प्वालमा चाहिँ थोरै मात्रामा पनि यहाँ छिराइदिनु भने के हुन्छ, फुलेर चाहिँ के गर्छ, यसले पुरै प्वाल चाहिँ टालिन्छ भनौँ न। तपाईँले चाहिँ थोरै चाहिँ त्यो हालिदिनु भयो भने कहिलेकाहीँ त्यो फोम जस्तो कहिलेकाहीँ अब अहिले फेसबुक टिकटकतिर आइराखिन्छ नि, तपाईँले थोरै चिजलाई चाहिँ जस्तो त्यो मकै जस्तो भनौँ न, त्यो पपकर्न जस्तो तपाईँले भुट्नु भयो भने फुलेर फक्क भए जस्तो चाहिँ यो सिमेन्ट पनि के हुन्छ, फुलेर चाहिँ ठुलो त्यो प्वालभरि एक्सपान्सन हुन्छ र प्वाललाई चाहिँ पुरै टालिदिन्छ यसले। हो त्यस्तो सिमेन्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि एक्सपान्सिभ सिमेन्ट भनेर भन्छौँ। यस्तो ग्राउटिङ डक्ट प्वालहरू टाल्नु पर्यो, वाटर
सर, यो क्विक सेटिङ सिमेन्ट चाहिँ कोल्ड वेदरमा युज हुन्छ कि नै?
होइन, यो क्विक सेटिङलाई तपाईँले अब युज गर्न नमिल्ने भन्ने कुरो भएन। अब तपाईँले एकदमै चिसो छ भने एक्स्ट्रा ऱ्यापिड हार्डनिङमा जानु पर्यो होइन। नर्मल्ली चाहिँ हामी यो पानी मुनि प्रयोग गर्ने भनेर बनाएको हुन्छ यो होइन। अब तपाईँको अब पानी भनेको त खालि यो चिसो ठाउँमा पनि हुनसक्छ होइन। अब त्यस्तो ठाउँमा पनि हामीले क्विक सेटिङ सिमेन्ट प्रयोग गर्न सकियो। अब तपाईँले यसले मात्रै काम गरेन भने हामीले फेरि यसमा चाहिँ एडमिक्सर भनेर भन्छौँ। अब हामी अर्को स्लाइडहरूमा पढ्छौँ। अब खालि क्विक सेटिङ सिमेन्टले पानी जस्तो जहाँको पानीमा नि काम गर्छ भन्ने चाहिँ हुँदैन। नर्मल पानी बग्ने ठाउँमा काम गर्ला। अब पानी पनि एकदम हिमालको पानी एउटा होला, समुद्रको पानी एउटा होला, नर्मल पानी एउटा होला होइन। फेरि त्यस्तो ठाउँ हेरिकन पनि फेरि यसमा चाहिँ हामीले जुन हामी एडमिक्सरहरू चाहिँ हामीले एड गर्न पर्ने चाहिँ हुनसक्छ। खालि एउटै अब एक्स्ट्रा ऱ्यापिड हार्डनिङ चिसोमा भनौँ भने जस्तो चिसोमा पनि यसैले काम गर्छ भन्ने चाहिँ हुँदैन भनौँ न। जस्तो हामीले इन्जिनियरिङमा चाहिँ यो टेलर मेड डिजाइन भन्छ नि, यो रेडिमेड कपडा जस्तो यसमा यस्तो हुन्छ भनौँ न, एउटै चिज चाहिँ जहाँ पनि ट्याक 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 फिट खाने चाहिँ हुँदैन भनौँ न। त्यही भएर हामी इन्जिनियर चाहिने, तपाईँ हामी जस्तो प्राविधिक चाहिने भनेको कारणै के हो भन्दाखेरि यो नर्मल्ली चाहिँ अब पानी मुनि काम गर्ने हो। अब पानी पनि विभिन्न ठाउँका विभिन्न भेराइटीका विभिन्न क्लाइमेटमा हुन्छन्, फेरि त्यो अनुसार चाहिँ हामीले त्यहाँ प्रयोग गर्ने एडमिक्सचरहरू फेरि के हुन्छ, फरक पर्न चाहिँ सक्छ। हामीले
सर यो एक्सपेन्सिभ सिमेन्टको फर्स्ट पोइन्ट एकैचोटि अझ भनिदिनु न।
अब हाम्रो नर्मल सिमेन्टहरू चाहिँ के हुन्छ भन्दाखेरि श्रिङ्केज हुन्छ भनौँ न। अरू तपाईँले नर्मल सिमेन्ट प्रयोग गर्नु, अहिले जस्तो तपाईँले बाटोमा चाहिँ ढलान गरेको चाहिँ बाटोतिर जानुभयो भने यस्तो बिच बिचमा प्लाइ हाल्या हुन्छ नि, तपाईँले ख्याल गर्नुहोस् होइन?
हुन्छ। हुन्छ। Yes sir.
अब हाम्रो नर्मल सिमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि श्रिङ्केज हुन्छ भनेको चाहिँ खुम्चिन खोज्छ भनौँ न होइन। नर्मल सिमेन्ट चाहिँ हाम्रो खुम्चिन खोज्छ। त जस्तो सिमेन्ट बनाउने बेला त हामी पानी हाल्छौँ, पानी चाहिँ उडेर जान्छ बिस्तारै, अनि सिमेन्ट चाहिँ के गर्छ, खुम्चिन खोज्छ। अब एक्सपान्सिभ सिमेन्ट चाहिँ नखुम्चिएर चाहिँ के हुन्छ, यो चाहिँ एक्सपान्सन चाहिँ हुन्छ भनौँ न। यसले भन्न खोजेको चाहिँ हाम्रो नर्मल सिमेन्टको चाहिँ श्रिङ्केज चाहिँ यसमा चाहिँ एक्सपान्सन भएर चाहिँ कम्पेन्सेट भनेको चाहिँ हामी क्षतिपूर्ति परिपूर्ति भन्छ नि हामी, क्षतिपूर्ति अथवा परिपूर्ति।
अरू नर्मल सिमेन्ट चाहिँ खुम्चेर घट्छ भने यो चाहिँ बढेर चाहिँ कम्पेन्सेट गर्छ भन्न खोजेकोले।
फेरि भनिदिनु न सर, फेरि भन्नु न।
हजुर?
एकछिन फेरि भनिदिनु न।
यो श्रिङ्केज भनेको के? खुम्चिनी। खुम्चिनीलाई हामी श्रिङ्केज भन्छौँ। नर्मल सिमेन्ट चाहिँ के हुन्छ? खुम्चिन्छ भनौँ न, मोस्ट अफ the केसमा चाहिँ खुम्चिन्छ। एक्सपान्सिभ सिमेन्ट के हुन्छ? नखुम्चेर यो चाहिँ के हुन्छ? एक्सपान्सन भनेको भोल्युम चाहिँ बढ्छ। अरू नर्मल सिमेन्ट चाहिँ खुम्चिने पार्टलाई चाहिँ यसले चाहिँ फुलेर चाहिँ कम्पेन्सेट गर्छ भन्न खोजेको यसले। यो चाहिँ खुम्चिने काम चाहिँ गर्दैन। सिमेन्ट चाहिँ जस्तो तपाईँले यति सिमेन्ट छ भने फुलेर चाहिँ के हुन्छ? यति हुन्छ भनौँ न, यो चाहिँ त्यस्तो हुन्छ। त्यही भएर यसमा चाहिँ श्रिङ्केज हुँदैन, एक्सपान्सन हुन्छ भन्न खोजेको।
अनि यसले स्ट्रेन्थ यसको त्यसरी घट्ला नि सर, मतलब सानोबाट त्यसरी ठुलो भयो भने एक्सपान्सन भएर?
अनि स्ट्रेन्थ घट्ने भन्ने हुँदैन। यसले यो चाहिँ त्यसरी नै डिजाइन गरेको हुन्छ कि यो सिमेन्ट त्यस्तै हुन्छ कि जस्तो जस्तो कहिलेकाहीँ तपाईँको यस्तो बनाइसकेको स्ट्रक्चरमा भोइडहरू हो, डक्टहरू हो भने त यसलाई टाल्नु पर्यो होइन। यो टाल्नको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ, यस्तो एक्सपान्सिभ सिमेन्ट चाहिँ प्रयोग गर्नुहुन्छ। यो प्रयोग गरेर चाहिँ यसको अहिले तपाईँले यो एक्सपान्सिभ सिमेन्ट चाहिँ प्रयोग नगर्दाखेरि यसको स्ट्रेन्थ चाहिँ के हुन्छ? कमजोर हुने भयो। एक्सपान्सिभ सिमेन्ट हालेर तपाईँले भोइडहरू चाहिँ फिल गरिदिनु भयो भने के हुन्छ? यसको स्ट्रेन्थ चाहिँ अब तपाईँले प्वाल हुनुभन्दा त यसको के हुने भयो? बलियो हुने भयो। अब यति टालेर पनि बलियो भएन भने तपाईँले फेरि भत्काउनु पर्ला होइन, त्यो त अरू अर्को सोल्युसनतिर जानु पर्यो। तर तपाईँको डक्ट हुनुभन्दा, प्वालहरू छिद्र हुनुभन्दा अथवा डक्ट हुनुभन्दा एक्सपान्सिभ सिमेन्टले टालियो भने के हुन्छ? यो बलियो हुन्छ।
यस्तो ग्राउटिङ वर्क्समा र यो सानो भोइडहरू भर्ने वर्क्समा बढी युज हुने भयो, उसरी कन्स्ट्रक्सनमा चाहिँ नहोला होइन सर?
यो चाहिँ अरू नर्मल कन्स्ट्रक्सनमा हामी प्रयोग चाहिँ गर्दैनौँ। यो डक्टहरू यस्तो भोइडहरू आयो भने चाहिँ त्यसलाई भर्नको लागि चाहिँ फेरि तपाईँले अहिले बजारमा किन्न जानु भने यस्तो 200 ग्रामको एउटा प्याकेट पाइन्छ किन्नलाई होइन। हो, त्यो प्याकेटलाई चाहिँ तपाईँले पानीमा घोलेर चाहिँ त्यो कुनै ठाउँमा प्वाल परेको ठाउँमा चाहिँ यो ग्राउटिङ भनेको चाहिँ फेरि प्रेसरले हाल्नुपर्छ। त्यो भोइडमा त यत्तिकै तपाईँले थोरै त्यो जगबाट खनाएर त त्यो भोइडमा त हामीले हाल्न सकिँदैन होइन। त्यही भएर ग्राउटिङ भनेको चाहिँ प्रेसरमा त्यहाँ छिराइदिनु भने त्यो फुलेर चाहिँ त्यसले के गर्छ, त्यो डक्टहरू भोइडहरू टाल्ने काम गर्छ। यस्तो आयो भने चाहिँ हामीले प्रयोग गरिराखेकै हुन्छ। नर्मली प्र्याक्टिकली पनि धेरै प्रयोग भइराखेको हुन्छ। जस्तो तपाईँ कुनै बिल्डिङमा चाहिँ सुपरभाइजरको रूपमा जानुभयो, अब बिम पिलरहरू ढलान गर्ने बेलामा त्यस्तो हनिकम्बिङ भएर सेग्रिगेसन एकदम छ्याक्रा छ्याक्रा परेको भोइडहरू हुन्छ नि, एकदम इन्ट्याक्ट मास भएन भने त्यसलाई त टाल्नु पर्यो तपाईँले। अब अहिले मिस्त्रीले त तपाईँको प्लास्टर गरेर बाहिरबाट छोपिदिन्छ, अनि अब घर बेटी चाहिँ ओहो लौ मेरो प्लास्टरले च्याट्ट बनाइदियो भन्ने हुन्छ, तर भित्र तपाईँहरूको कमजोरी त त्यो प्लास्टरले छोप्यो नि।
हजुर।
अब हामी प्राविधिकले के भन्नु पर्यो, प्लास्टरले छोपेर चाहिँ हुँदैन, यसलाई चाहिँ के गर्नुपर्छ, यो डक्ट भोइडहरूलाई चाहिँ हामीले यसको स्ट्रक्चरल्ली नै यसको स्ट्रेन्थेनिङ हुने गरेर चाहिँ हामीले यसको सोल्युसन निकाल्नुपर्छ भनेर भन्नु पर्यो। त्यसको स्ट्रक्चरल स्ट्रेन्थेनिङ गर्ने एउटा मेथड भनेको के हो भन्दाखेरि एक्सपान्सिभ सिमेन्ट चाहिँ तपाईँले त्यहाँ लगेर इन्जेक्ट गर्ने र त्यसलाई चाहिँ टाल्ने भन्ने कुरामा चाहिँ हामी जानु पर्यो। टेक्निकल सोल्युसन चाहिँ त्यसरी हुने भयो।
Yes sir.
Quick setting सिमेन्टमा चाहिँ एल्युमिनियम सल्फेट भन्नु, एल्युमिनियम सल्फेट के भन्नुभएको थियो? क्विक सेटिङ सिमेन्टमा चाहिँ एल्युमिनियम सल्फेट भनेको,
एल्युमिनियम सल्फेट भनेको चाहिँ यसमा हामी के को रूपमा युज गर्छौँ भन्दाखेरि एसिलेटर सेटिङ टाइमलाई चाहिँ घटाउनको लागि चाहिँ हामी के गर्छौँ, एल्युमिनियम सल्फेट एसिलेटरको रूपमा चाहिँ क्विक सेटिङ सिमेन्टमा चाहिँ युज गर्छौँ। यो इक्जाममा एकदमै धेरै सोधिराखेको हुन्छ। यो अब्जेक्टिभमा क्विक सेटिङ सिमेन्ट चाहिँ कहाँ प्रयोग हुन्छ, त्यसमा एसिलेटरको रूपमा के प्रयोग हुन्छ भनेर इक्जाममा एकदमै धेरै सोधिराखेको हुन्छ। तपाईँले पुरानो पास्ट क्वेसन हेर्नु भने यो सिमेन्टबाट चाहिँ एकदमै नछुटिकन आउने क्वेसन मध्ये नै पर्छ भनौँ न। इक्जाम पोइन्टमा चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो।
यसमा सर यो एल्युमिनियम सल्फेट मात्रै हुन्छ सर, अरू हुन सक्दैन सर?
होइन, यो क्विक सेटिङ सिमेन्टमा चाहिँ हामी एल्युमिनियम सल्फेटै प्रयोग गर्छौँ भनौँ न।
अरू कुनै त्यस्तो छ सर, त्यसको जस्तो?
यो पानी मुनि प्रयोग गर्ने भयो हुनाले हामी एल्युमिनियम सल्फेट चाहिँ प्रयोग गर्नु पर्यो। जस्तो तपाईँले पानी बाहेकको अन्त भयो भने त जस्तो हामी एक्स्ट्रा ऱ्यापिड हार्डनिङ छिटो सेट गर्नलाई त हामी क्याल्सियम क्लोराइड पनि एड गर्न सकिन्छ, तर तपाईँले पानी मुनि चाहिँ छिटो सेट गराउनु पर्यो भने एल्युमिनियम सल्फेटै युज गर्नु पर्यो भनौँ न।
तर पानी मुनि र समुद्रीको काममा भनेको छुट्टै हो कि एउटै हो सर यो चाहिँ सिमेन्ट?
होइन, छुट्टै हो। तपाईँको समुद्रको छेउमा हुने क्विक सेटिङ पनि अब तपाईँको क्वेसनको चाहिँ अब अहिले अब्जेक्टिभको पर्सपेक्टिभबाट हेर्दाखेरि समुद्रको पानी के हुन्छ, साल्टी पानी हुन्छ नि, नुनिलो पानी हुन्छ। अब नुनिलो पानीमा चाहिँ हामीले नर्मल्ली अब तपाईँको इक्जाम पोइन्ट अफ भ्यूबाट भन्दाखेरि हामीले यस्तो Portland PPC cement, Portland slag सिमेन्टहरू चाहिँ हामी समुद्रको छेउमा बढी प्रयोग गर्छौँ। छेउमा भन्न खोजेको, पानी मुनि प्रयोग गर्नु पर्यो भने त हामीले क्विक सेटिङ सिमेन्टै चाहिँ हामीले प्रयोग गर्नु पर्यो।
सर, यो मराइन सी वर्कहरूमा चाहिँ हाम्रो यो हाई अलुमिना सिमेन्ट प्रयोग गर्न मिल्छ कि के हो सर?
होइन, मराइनहरूमा चाहिँ हामीले नर्मल्ली चाहिँ यो कि पोर्टल्यान्ड स्ल्याग सिमेन्ट युज गर्नु पर्यो कि चाहिँ हामीले पोर्टल्यान्ड पोजोलाना सिमेन्ट चाहिँ युज गर्छौँ नर्मल्ली भनौँ। तपाईँलाई अब्जेक्टिभमा क्वेसनहरू सोद्धाखेरि पनि यो पोर्टल्यान्ड पोजोलाना सिमेन्ट चाहिँ भन्ने टाइपको अप्सन चाहिँ एन्सरमा हुन्छ भनौँ न, यस्तो सी वाटरहरूमा युज गर्नु पर्यो भने।
फर्स्ट प्रायोरिटी सर पोर्टल्यान्ड पिपिसीलाई दिनु पर्यो है।
पिपिसीलाई दिनु पर्यो। अब तपाईँलाई यो what are the type of cement भनेर पनि सब्जेक्टिभमा सोधिराखेको हुन्छ। अघि नै मैले भने अब 5 मार्क्समा सोध्यो भने यो 1 2 3 4 5 6 7 8 9वटा नाम लेखे हुन्छ बुझ्नुभयो नि। यहाँभन्दा धेरै तपाईँले लेख्न चाहिँ भ्याउनुहुन्न, सक्नुहुन्न, त्यहाँभन्दा बढी लेख्न पनि हुँदैन। अर्को चाहिँ यसमा 10 मार्क्समा सोध्यो भने ओपिसी लेख्ने, यसको युजेज लेख्ने, पिपिसी लेख्ने, यसको एउटा पोइन्ट लेख्ने, एउटाभन्दा बढी पोइन्ट चाहिँ तपाईँले लेख्न भ्याउनुहुन्न। अब मैले सुरुकै क्लासमा भने यदि तपाईँले 12 मिनटमा लेख्न भ्याउनुहुन्छ भने लेख्नुहोस्, तर 12 मिनटभन्दा बढी टाइम दिएर चाहिँ अब हामीले पढेको त धेरै डिटेलमा पढौँ, यो लेभलको चाहिँ तपाईँले सब्जेक्टिभमा लेख्नु चाहिँ पर्दैन। यदि तपाईँले 9वटा अथवा 10वटा अरू किताबहरूमा हेर्नु भने 10वटा 12वटा टाइपका सिमेन्टहरू पनि लेखिराखेको हुन्छन्, अब तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी चाहिँ लेख्दा भइहाल्छ। इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ छ।
सर, यो लोङमा सोद्धाखेरि 5वटाको एक्सप्लेन गर्दा हुन्छ है?
हजुर,
लोङमा सोधेपछि 5वटाको गर्दा हुन्छ एक्सप्लेन?
होइन, भइहाल्छ। तपाईँले मेन मेन 5वटा गर्ने अनि त्यसपछि 6 7 8 चाहिँ नाम मात्र लेखे पनि केही फरक पर्दैन।
नाम चाहिँ 8 9वटा लेख्ने, 5 6वटाको गरिदियो।
त्यसरी गरे पनि हुन्छ। तपाईँले 5वटा जतिको यसो एक लाइनमा डिस्क्राइब गर्ने, नाम चाहिँ 10वटा लेखे पनि अलिकति तपाईँको स्मार्टनेस चाहिँ देखिन्छ, त्यो हुन्छ, केही फरक पर्दैन, झन् राम्रो भयो त्यो। तर मैले सुरुको क्लासमा भनेको थिएँ नि, तपाईँको इक्जाममा सब्जेक्टिभ लेख्ने बेलामा तपाईँको लेख्ने टेक्निकलाई पनि मार्क्स हुन्छ भनेको तपाईँले यस्तै टेक्निक लाउनु भयो भने अरू साथीहरूको भन्दा तपाईँको थोरै 1-2 मार्क्स चाहिँ बढी आउन सक्छ होइन। अब यो प्र्याक्टिस क्वेसन पनि छन्, पहिला हामी यो एक दुईवटा थ्योरी जाउँ अनि यसमा ब्याक आउँ ल। अब यो टेस्ट अफ सिमेन्ट, अब जस्तो हामी सिमेन्टको चाहिँ विभिन्न प्रयोग परीक्षण गर्छौँ भनौँ न। अब सिमेन्ट कस्तो राम्रो नराम्रो अथवा त्यसका विभिन्न गुणहरू चाहिँ हामीले थाहा पाउनको लागि चाहिँ हामी सिमेन्टको टेस्ट गर्नुपर्छ। र पहिलो टेस्ट भनेको चाहिँ हामी कन्सिस्टेन्सी टेस्ट भनेर भन्छौँ। जस्तो हामी सिमेन्ट भनेको चाहिँ बाइन्डिङ प्रोपर्टी हुन्छ भनेर भन्यौँ। सिमेन्टमा बाइन्डिङ प्रोपर्टी चाहिँ कसरी आउँछ भन्दाखेरि सिमेन्ट र पानी चाहिँ रियाक्सन गरेर आउँछ भनेर भन्यौँ। यो कन्सिस्टेन्सी टेस्ट भनेको चाहिँ सिमेन्ट चाहिँ फुल्ली हाइड्रेट भनेको चाहिँ सिमेन्ट पानीसँग चाहिँ फुल्ली रियाक्ट गर्नको लागि चाहिँ कति पानी हाल्नुपर्छ तपाईँले भनेर चाहिँ पानीको मात्रा पत्ता लगाउने टेस्टलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कन्सिस्टेन्सी टेस्ट भनेर भन्छौँ। र सिमेन्टको चाहिँ कहिलेकाहीँ इक्जाममा के भनेर सोधिराखेको हुन्छ भन्दाखेरि अरू टेस्ट गर्नुभन्दा पहिला चाहिँ तपाईँले सबैभन्दा पहिला गर्ने टेस्ट कुन हो भनेर सोध्छ। हामीले सबैभन्दा पहिला सिमेन्टको टेस्ट गर्ने भनेको चाहिँ हामीले कन्सिस्टेन्सी टेस्ट चाहिँ हामीले पहिला गर्नुपर्छ। र यसलाई चाहिँ हामी के भन्छौँ, नर्मल कन्सिस्टेन्सी पनि भन्छौँ हामी भनौँ न यसलाई चाहिँ। र यो टेस्ट गर्ने भनेको चाहिँ हामी यो भिकाट एपाटस भन्छ, यो पनि इक्जाममा धेरै सोधिराखेको हुन्छ, यो तपाईँले प्र्याक्टिकल पनि गर्नुभयो होला। यो भिकाट एपाटसको के हुन्छ, यस्तो मल्ड हुन्छ। मल्ड भनेको चाहिँ भाँडो, यो हामी जुन सिलिन्ड्रिकल भाँडो छ यो मल्डलाई चाहिँ हामी के भन्छौँ, भिकाट एपाटसको मल्ड भन्छौँ। अनि माथिपट्टि चाहिँ यस्तो के हुन्छ, प्लन्जर भनेको यस्तो फलामको रड जस्तो हुन्छ। यो टेस्ट गर्ने बेलामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि डिफ्रेन्ट कन्सिस्टेन्सीको चाहिँ सिमेन्ट पेस्ट बनाउँछौँ। भनेको चाहिँ हिट एन्ड ट्रायलमा चाहिँ के गर्छौँ हामी, एकचोटि चाहिँ 5% पानी हाल्छौँ, 10%, 15, 20, 25, 30, 40% चाहिँ पानी हाल्दै हाल्दै जान्छौँ। र हरेकचोटि पानी हालेर जुन पेस्ट बनाउनुहुन्छ त्यो पेस्टलाई चाहिँ यो भिकाट मोल्डमा चाहिँ हाल्नुहुन्छ अनि माथिको चाहिँ प्लन्जरलाई चाहिँ छोडिदिनुहुन्छ। अनि यो प्लन्जर चाहिँ के हुन्छ, यो सिमेन्टीको पेस्टमा चाहिँ गर्दै गर्दै जान्छ होइन। तपाईँले विभिन्न पानी हालेर चाहिँ तपाईँले ट्रायल गर्दै गर्दै जाने हो। एउटा यस्तो बेला आउँछ कि एउटा पानी हालेको बेलामा चाहिँ यो मोल्ड भनेको चाहिँ टोटल कति हुन्छ, 40 mm हाइटको हुन्छ। यो तपाईँले माथिबाट नाप्ने बेलामा चाहिँ यो भाँडोमा चाहिँ यो प्लन्जर भनौँ न, यो रड चाहिँ 33देखि 35 mm चाहिँ पेन्ट्रेट हुँदाखेरि चाहिँ कति पानी हाल्नुभएको थियो तपाईँले, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कन्सिस्टेन्सी अफ सिमेन्ट भनेर भन्छौँ। र त्यो कन्सिस्टेन्सी अफ सिमेन्ट चाहिँ नर्मल्ली कति हुन्छ, 26देखि 33% बाई वेट अफ सिमेन्ट भनेको चाहिँ 100 केजी। यसको अर्थ चाहिँ 100 केजी सिमेन्ट फुल्ली हाइड्रेट हुनको लागि चाहिँ 26देखि 33 केजी पानी, पानी त केजी र लिटरमा के हुन्छ, बराबर हुन्छ। 100 केजी सिमेन्ट फुल्ली हाइड्रेट हुनको लागि चाहिँ 26 केजीदेखि 33 केजी भनेको चाहिँ 26देखि 33 लिटर पानी चाहिँ चाहिन्छ भनेर चाहिँ हामी के गर्छौँ, कन्सिस्टेन्सी टेस्ट अफ सिमेन्ट चाहिँ हामी यो भिकाट एपाटसको सहायताले चाहिँ गर्छौँ। अब यसबाट इक्जाममा धेरै सोधिराखेको हुन्छ। के क्वेसन सोध्छ, कन्सिस्टेन्सी टेस्ट चाहिँ हामी किन गर्छौँ भन्दाखेरि सिमेन्टलाई कति पानी चाहिन्छ भनेर पत्ता लगाउनको लागि एउटा क्वेसन। कुन एपाटस प्रयोग गरिन्छ भन्यो भने भिकाट एपाटस, दुईटा क्वेसन। अनि नर्मल कन्सिस्टेन्सी अफ सिमेन्ट कति हुन्छ भन्दाखेरि 26देखि 33% हुन्छ भनेर तेस्रो क्वेसन। चौथो क्वेसन भनेको चाहिँ यो मोल्डमा चाहिँ कति पेनिट्रेट हुँदाकोलाई चाहिँ हामी भ्यालु लिन्छौँ भन्दाखेरि 33देखि 35 mm चौथो क्वेसन। र यो हामी परीक्षण गर्ने टेम्परेचर चाहिँ कति हो भन्दाखेरि 27 ±2 डिग्री सेल्सियस पाँचौँ क्वेसन। र ह्युमिडिटी हामी आर्द्रता भन्छौँ, यो पनि कहिलेकाहीँ अब्जेक्टिभ किताबमा हुन्छ, इक्जाममा त्यति सोधेको चाहिँ हुँदैन। 90% ह्युमिडिटी भनेको आर्द्रतामा चाहिँ हामी टेस्ट गर्नुपर्छ। योबाट चाहिँ यसरी 5-6वटा क्वेसन, यिनी मैले जे जे भने यिनै क्वेसन इक्जाममा चाहिँ धेरै तपाईँहरूलाई सोधिराखेको चाहिँ
सर। कन्सिस्टेन्सी टेस्टमा चाहिँ नि भिभी टेस्ट अनि सिएफ टेस्ट, त्यसो वर्केबिलिटी यिनीहरूको रिलेसन चाहिँ के हो र?
होइन, त्यो तपाईँले भनेको चाहिँ कङ्क्रिटको वर्केबिलिटी टेस्ट हो। एउटा कङ्क्रिटलाई चाहिँ कति पानी हाल्ने भनेर टेस्ट गर्ने भनेको चाहिँ वर्केबिलिटी टेस्ट हो, बुझ्नुभयो नि। कङ्क्रिट भनेको त गिटी, बालुवा, सिमेन्टी सबै हुन्छ नि। अहिले हामीले चर्चा गरेको यो सिमेन्टीलाई चाहिँ कति पानी चाहिन्छ भनेर भनेको सिमेन्टलाई चाहिँ चाहिने पानीको मात्राको हिसाबलाई चाहिँ हामी कन्सिस्टेन्सी टेस्ट भनेर भन्छौँ। तपाईँले भनेका भिभी टेस्ट, त्यो सिएफ टेस्ट, स्लम्प टेस्ट भनेको त वर्केबिलिटी अफ कङ्क्रिटको टेस्ट हो। त्यो चाहिँ हामी तपाईँहरूको छुट्टै त्यो बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा चाहिँ हामीले पढ्छौँ त्यसको बारेमा।
बिल्डिङ पनि हजुरले नै पढाउनुहुन्छ सर?
त्यो मैले थाहा छैन, जस त्यो कन्टेन्टमा चाहिँ कङ्क्रिटको बारेमा चाहिँ हामी त्यो टपिक्समा चाहिँ छ भनौँ न।
सर, यो एकैछिन यो मसिनको भिकाट मसिनको यो जो छ एकैछिन यसको प्रोसिजर एकैचोटि अझ भनिदिनु न।
यसको प्रोसिजर भनेको चाहिँ तपाईँले सबैभन्दा सुरुमा चाहिँ अब धुलो सिमेन्टी ल्याउनुहुन्छ होइन। अब सिमेन्टीमा चाहिँ विभिन्न हिट एन्ड ट्रायलमा पानी हाल्नुहुन्छ, जस्तो 10% पानी भनेको चाहिँ कति हो, 50 एक बोरा सिमेन्टमा चाहिँ 10% पानी हाल्ने भनेको चाहिँ कति केजी पानी हाल्नु पर्यो ल भन्नु त?
10 लिटर।
होइन, 50 बोराको सिमेन्टमा।
ए।
5 लिटर पानी हाल्नु पर्यो नि। अब एउटा बोरामा चाहिँ तपाईँले 5 लिटर पानी हाल्नुहुन्छ, फेरि 20% भनेको चाहिँ कति हाल्नुहुन्छ? 5 दुना 10, 10 लिटर हाल्नुहुन्छ। अब 30% भनेको चाहिँ तपाईँले भनौँ न 5 15 लिटर हाल्नुहुन्छ।
15 लिटर।
अनि 40% भनेको चाहिँ तपाईँले 20 लिटर पानी हाल्नुहुन्छ।
20 लिटर।
अब तपाईँले 4 थरी चाहिँ पानी हालेर चाहिँ के गर्नुभयो, एउटा सिमेन्टीको लेदो बनाउनु भयो होइन, पेस्ट बनाउनु भयो। त्यसलाई हामी अब टेक्निकली भन्छ, यो पेस्टलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, यो भिकाटको मोल्डमा चाहिँ राख्नुहुन्छ र यो माथिको प्लन्जरलाई चाहिँ तपाईँले छोडिदिनुहुन्छ। यो प्लन्जरलाई छोडिदिँदाखेरि जति गिलो भयो यो चाहिँ त्यति भित्र छिर्छ नि, जति तपाईँको साह्रो भयो त्यो चाहिँ त्यति छिर्दैन नि। यो तपाईँले 5% पानी हाल्दाखेरि त्यो साह्रो हुन्छ, यो 33देखि 35 नछिर्ला, अलि 8-10 एमएम छिर्ला। पानीको मात्रा बढाउँदै जानुभयो, यो चाहिँ अलि बढी छिर्दै छिर्दै जान्छ। अब तपाईँले यो 33देखि 35 एमएम जुन बेला छिर्छ त्यो बेलामा कति पर्सेन्टेज चाहिँ पानी हाल्नुभएको थियो त्यो चाहिँ तपाईँले नोट गर्नुहुन्छ। त्यो पानी भनेको चाहिँ के हो, कन्सिस्टेन्सी अफ सिमेन्ट भनेर चाहिँ हामी भन्छौँ। यो तपाईँहरूले
यो कति छिर्यो भन्ने लेन्थ स्केलमा देखिन्छ सर?
हो, यहाँ चाहिँ स्केलमा चाहिँ तपाईँले यहाँ देखिन्छ भनौँ न। यो सुरुमा चाहिँ एउटा बेन्चमार्क यहाँ राख्नुहुन्छ के अनि सर र यो कति गर्दै गयो यहाँ चाहिँ हामीले स्केलमा चाहिँ हामी नाप्न मिल्यो त्यो चाहिँ।
कति पेनिट्रेट भयो भनेर स्केलमा देखिने भएन पर्सेन्टेजको हिसाबमा।
अनि स्केलमा चाहिँ तपाईँले 33देखि 35 एमएम यो देख्नुहुन्छ तपाईँले। यो पेनिट्रेट हुँदाखेरि कति पानी हाल्नुभएको थियो, पानी हालेको त तपाईँले नि पानी कति हाल्नुभएको थियो तपाईँले चाहिँ नोट गर्नुहुन्छ भनौँ न।
Yes sir.
यो प्र्याक्टिकल गर्नु भएन तपाईँहरूले डिप्लोमा पढ्दा?
गरेन सर, यो वाला गराउनु भएन।
गरे हो सर।
यो नगरिकन कसरी डिप्लोमा पढेर आउनुभयो त नि ल? तपाईँहरूको नि त्यो के भन्छ एकताका कोरोना एसएलसी जस्तो पढाइ भयो भने त फेरि बर्बाद हुने भयो।
त्यही हो सर।
त्यस्तो त्यस्तै भयो त्यो बेला।
सर नेपालको पढाइ स्थिति हो।
अनि तपाईँहरू डिप्लोमा पढ्ने बेला केही नपढिकन आउने, अनि लोकसेवा पढ्ने बेलामा चाहिँ पुरै अनि कलेज पढाए जस्तो बोर्डमा राखेर ए टु जेड एबिसिडी पढाउने भन्नुहुन्छ। यो कम्पिटेटिभ इक्जाममा आएर अनि त्यहीमा कुरो मिल्दैन। अनि
होइन सर, सजिलो हुन्छ नोट्सहरू बनाउनु।
अर्को चाहिँ हामी के भन्छौँ भन्दाखेरि सेटिङ टाइम अफ सिमेन्ट होइन। अब सिमेन्टको चाहिँ जस्तो हामी initial setting time, final setting time भनेर भन्छौँ नि। इनिसियल र फाइनल सेटिङ टाइम चाहिँ हामी कसरी निकाल्ने भन्दाखेरि यो टेस्ट गर्ने एपाटस पनि के हो भन्दाखेरि भिकाट एपाटस, यो अघि जुन एपाटस भन्यो त्यो एपाटसमा यो टेस्ट गर्ने बेलामा हामी के गर्छौँ भन्दाखेरि अघि हामी जुन पानी निकालियो नि हो त्यो पानीको चाहिँ हामी के गर्छौँ, 85% पानी चाहिँ हामी हालेर चाहिँ के गर्छौँ, सिमेन्टको पेस्ट बनाउँछौँ। त्यो पेस्टलाई चाहिँ हामी के गर्छौँ, यो अहिलेको भिकाट मल्डमा लगेर चाहिँ हाल्छौँ। अनि यो प्लन्जरलाई चाहिँ छोडिदिन्छौँ। यो प्लन्जर चाहिँ अब माथिबाट चाहिँ बिस्तारै गढ्दै जान्छ नि हो। यो 33देखि 35 एमएम यो भिकाटको मल्डमा टपदेखि गढ्नलाई भनौँ न, त्यहाँभित्र छिर्नको लागि चाहिँ जति समय लाग्छ त्यो टाइमलाई चाहिँ हामी के भन्छौँ, initial setting time of cement भनेर चाहिँ भन्छौँ। बुझ्नुभयो नि? यसको प्रोसेस भनेको अहिलेको जस्तै हो। अहिले चाहिँ हामी पानी चाहिँ हिट एन्ड ट्रायलमा हालेर कन्सिस्टेन्सी चाहिँ हामी निकालिसक्यौँ। त्यो कन्सिस्टेन्सीबाट चाहिँ जति पानी चाहिन्छ भनेर हामीले अहिले निकालेकोमा चाहिँ जम्मा 85% पानी हाल्छौँ। त्यो पानी हालेर चाहिँ सिमेन्टको पेस्ट बनाएर हामी भिकाटको मल्डमा हाल्छौँ। त्यो मल्डको प्लन्जरलाई चाहिँ छोडिदिन्छौँ। त्यो प्लन्जरले 33देखि 35 एमएम पेनिट्रेट हुनको लागि चाहिँ जति समय लगाउँछ त्यसलाई नै हामी के भन्छौँ, initial setting time of cement भनेर भन्छौँ। अब तपाईँले फाइनल सेटिङ टाइम कसरी निकाल्ने भन्दाखेरि तपाईँले चाहिँ त्यो समयअनुसार चाहिँ के हुन्छ, त्यो सेट हुँदै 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 जान्छ। अनि तपाईँले प्लन्जर पनि बेला बेलामा खसाल्दै जानुहुन्छ, खसाल्दै जानुहुन्छ। एउटा यस्तो समय आउँछ कि त्यो पुरै सेट भएर त्यो प्लन्जर तपाईँले खसाल्दाखेरि, भनौँ न मोल्डमा खसाल्दाखेरि त्यो प्लन्जर अथवा रड चाहिँ कति पनि भित्र छिरेन भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ, फाइनल सेटिङ टाइम भनेर भन्छौँ। अब तपाईँले फाइनल सेटिङ टाइम चाहिँ बेला बेलामा चाहिँ तपाईँले ट्रायलको रूपमा हेर्दै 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 जानु पऱ्यो। सिमेन्ट सेट हुँदै हुँदै जान्छ। जुन बेला चाहिँ त्यो प्लन्जर चाहिँ भित्र छिर्न बन्द हुन्छ, त्यसलाई चाहिँ हामी final setting time of cement भनेर यसरी हामी भिकाट एपारेटसको सहायताले चाहिँ इनिसियल र final setting time of cement भनेर निकाल्छौँ।
सर, त्यो निडल छ नि सर, त्यो 1.6 mm होइन र सर?
हजुर?
इनिसियल
निडल छ नि, त्यसको 1.6 mm होइन र डाया सर त्यसको?
इनिसियल सेटिङको भनिदिनु न।
निडल भनेको तपाईँले प्लन्जरको निडल भन्नुभयो, के भन्नुभयो?
सर, हजुर सर, त्यसको प्लन्जरको निडल चाहिँ सर 1.6 mm डाया हुँदैन र?
यसको चाहिँ भने इनिसियल सेटिङ टाइम भइहाल्यो। When water is addition it is needle of 1 mm square or 1.13 mm diameter.
त्यो 1.1, 1.6 mm होइन र सर डायमिटर सर त्यसको?
होइन, निडलको त तपाईँको स्क्वायर हुँदाखेरि तपाईँको 1 mm भएको र डायमिटरको रूपमा कन्भर्ट गर्दाखेरि तपाईँको 1.13 mmको चाहिँ डायमिटरको भयो।
इनिसियल सेटिङको भनिदिनु।
50% रिलेटिभ ह्युमिडिटी भन्नाले के बुझिन्छ?
अब पहिला इनिसियल सेटिङ टाइम कसरी निकाल्ने, म उहाँले भनेको भन्छु। कन्सिस्टेन्सी टेस्टबाट तपाईँले जति पानी निकाल्नुभयो, त्यसको चाहिँ तपाईँले के गर्नुहुन्छ, 85% चाहिँ के गर्नुहुन्छ, पानी हाल्नुहुन्छ। त्यो पानी हालेर चाहिँ तपाईँले के गर्नुहुन्छ, भिकाट एपारेटसको मोल्डमा हाल्नुहुन्छ। अनि त्यो प्लन्जरलाई चाहिँ तपाईँले यो निडललाई चाहिँ छोड्नुहुन्छ भनौँ न। त्यो निडल चाहिँ तपाईँको 33देखि 35 mm चाहिँ पेनिट्रेट हुन चाहिँ जति समय लाग्यो, त्यो समयलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि initial setting time of cement भनेर भन्छौँ। अर्को चाहिँ हामी यो रिलेटिभ ह्युमिडिटी भनेको आर्द्रता भन्छौँ नि हामी, जस्तो हावामा पानीको मात्रा चाहिँ कति छ भनेको चाहिँ, जस्तो हावामा चाहिँ जस्तो अहिले जाडो सिजनमा ह्युमिडिटी के हुन्छ, कम हुन्छ। त्यही भएर हाम्रो ओठहरू चाहिँ धेरै फुट्छ नि। हाम्रो गालासाला किन फुट्छ भन्दाखेरि हावामा पानीको मात्रा चाहिँ कम हुन्छ, अनि हावाले चाहिँ हाम्रो शरीरमा भएको पानी तान्न चाहिँ खोज्छ। त्यही भएर हाम्रो जाडो सिजनमा चाहिँ हामी अलि मुखहरू ओठहरू फुट्ने बढी हुन्छ। अब गर्मी सिजनमा चाहिँ के हुन्छ, ह्युमिडिटी चाहिँ के हुन्छ, बढी हुन्छ। त्यही भएर हाम्रो गर्मी सिजनमा चाहिँ खासै मुखसुख चाहिँ फुट्दैन नि। अनि अर्को हाम्रो हिमालतिर जानुभयो भने ह्युमिडिटी चाहिँ के हुन्छ, अलिकति कम हुन्छ। जस्तो हाम्रो अब यता जुम्ला हुम्लातिर बस्ने मान्छेको छाला र अब अलिकति होचो ठाउँमा बस्ने मान्छेको छाला चाहिँ फरक हुन्छ नि। उतातिर चाहिँ अलिकति त्यो ह्युमिडिटी कम हुने हुनाले मान्छेको शरीरबाट चाहिँ त्यो हावाले चाहिँ पानी थुत्न खोज्छ। त्यही भएर छाला चाहिँ अलिक फुस्रो खाले बढी हुन्छ। तपाईँले ख्याल गर्नु होला, कोही साथीहरू चाहिँ अब त्यही रिजनबाट हुनुहुन्छ भने त्यसलाई अन्यथा नमान्नु होला। अलिकति त्यो रिजनमा बस्नेको छाला फुस्रो हुन्छ। त्यो बाहेक अरू जस्तो हामी ह्युमिडिटी बढी हुने ठाउँमा बस्ने मान्छेको छाला चाहिँ के हुन्छ, अलिक चिल्लो हुन्छ नि। ह्युमिडिटी भनेको चाहिँ हावामा रहेको पानीको मात्रालाई हामी के भन्छौँ, ह्युमिडिटी, नेपालीमा आर्द्रता भन्छ नि। कहिलेकाहीँ आज त्यो मौसम पूर्वानुमान विभागले आजको चाहिँ पानी पर्ने नपर्ने र सापेक्षिक आर्द्रता चाहिँ यति पर्सेन्ट हुन्छ भनेर लेखिराखेको हुन्छ नि मौसम बुलेटिनहरूमा, त्यसलाई हामी ह्युमिडिटी भनेर भन्छौँ।
सर, जो यो 0.85 percentage पानी थप्ने भन्नुभयो भने यो हामीले कन्सिस्टेन्सी चेक गरिसकेपछि त्यही सिमेन्टमा थप्ने हो कि न्यू नयाँमा थप्ने हो?
होइन, यो त तपाईँले प्रयोगै नयाँ भयो। अब तपाईँले कन्सिस्टेन्सी टेस्टबाट यति पानी चाहिन्छ भनेर निकालिसक्नुभयो, होइन?
Yes sir.
26देखि 33% पानी चाहिन्छ भनेर निकालिसक्नुभयो। अब चाहिँ तपाईँले 26देखि 33% पानीको साटोमा चाहिँ त्यो 26देखि 33%को चाहिँ 85% अलिकति कम पानी हालेर चाहिँ तपाईँले के गर्नुहुन्छ, 85% भनेको त अलिक कम हुन्छ नि।
Yes sir.
होइन, कम पानी हालेर चाहिँ तपाईँले के गर्नुहुन्छ, पेस्ट बनाउनुहुन्छ भन्न खोजेको।
ए हुन्छ हुन्छ सर। हस्।
अब यो test initial setting of cement र फाइनल सेटिङ अफ सिमेन्टको चाहिँ यो इक्जाममा एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँहरूलाई यो ओपिसीको initial setting time 30 minute, final setting time कति हुन्छ? 10 घन्टा। क्विक सेटिङ सिमेन्टको चाहिँ initial setting time 5 minute, final setting time चाहिँ 30 मिनट। यो दुईटाको चाहिँ यो लोकसेवामा चाहिँ एकदमै धेरै सोधिराखेको हुन्छ। यो 30 मिनट र 10 घन्टा, 5 मिनट र 30 मिनट। अब तपाईँ हामी प्र्याक्टिकल्ली त ओपिसी सिमेन्ट प्रयोग गर्छौँ। अब तपाईँले मिस्त्रीलाई के भन्नु पर्यो भन्दाखेरि तैँले यदि गिटी बालुवा सिमेन्टी मिक्स गरेर पानी हाल्यो भने 30 मिनटभित्रमा प्रयोग गर्नु पर्यो, बुझ्नुभयो नि? यसको मिनिङ भनेको चाहिँ हामीले प्र्याक्टिकली काम गर्दाखेरि अब हाम्रो मिस्त्री कस्ता हुन्छन् भन्दाखेरि, सर मैले त यो दिनभरिलाई पुग्ने मसला घोलेर राखेको छु भनेर चाहिँ पुरै त्यो रास सिमेन्ट पानी हालेर चाहिँ घोलेर राखिराखेको हुन्छन्। अब हामीले त्यस्तो कामलाई चाहिँ के गर्नु पर्यो? बन्द गराउनु पर्यो। एकचोटि चाहिँ सिमेन्टी पानी मिक्स गर्यो भने त्यसलाई 30 मिनटभित्रमा चाहिँ तपाईँले प्रयोग गरिसकेको चाहिँ हुनुपर्छ। त्यो दिनभरिलाई भनेर अथवा चाहिँ म खाजा खाएर आउँछु अनि यो ढलान गरौँला अथवा एकछिन चुरोट खान्छु अनि गरौँला भनेर चाहिँ भन्नुभयो भने यदि तपाईँले मिक्स गर्नुभयो भने 30 मिनटभित्रमा चाहिँ तपाईँले प्रयोग गरिसकेको चाहिँ हुनुपर्छ। हामीले यो काम गर्दाखेरि पनि ख्याल गर्नुपर्छ। अर्को चाहिँ हामी टेस्ट फर साउन्डनेस भनेर भन्छौँ। यो साउन्ड भनेको चाहिँ आवाज, यो टेस्ट फर साउन्डनेस भनेको आवाजको टेस्ट होइन कि यो के को टेस्ट भन्दाखेरि अनकम्बाइन्ड लाइम र म्याग्नेसिया। जस्तो अहिले धेरै घरहरूमा चाहिँ तपाईँ जानुभयो भने प्र्याक्टिकल्ली जस्तो टोइलेटहरूमा, किचनहरूमा तपाईँ जानुभयो भने जहाँ पानीको फ्लो धेरै हुन्छ त्यो पुरै मोइस्चर आएर यस्तो सेतो पाउडर फर्मेसन भएको तपाईँले ख्याल गर्नुभयो होला होइन। टोइलेटहरूमा किचनहरूमा चाहिँ त्यो पुरै प्लास्टरहरू पनि धुलो धुलो भएर झरेर चाहिँ त्यहाँबाट सेतो पाउडर फर्मेसन भएको चाहिँ हुन्छ। तपाईँले कतिको नोट गर्नुभएको छ होइन? अब अनि धेरै मान्छेले चाहिँ लौ अब हामी इन्जिनियर भइसके, प्राविधिक भइसके पछाडि मेरो त घरमा पानी रसायो होइन, यस्तो सेतो पाउडर आएर चाहिँ घरै कस्तो हुन्छ भन्दाखेरि त्यो ओसिलो आएर एकदम भित्र छिर्दा बित्तिकै चाहिँ कस्तो अनहेल्दी अनहाइजेनिक कन्डिसन हुन्छ नि। त्यो सेतो पाउडर फर्मेसन हुनेलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इफ्लोरेसेन्स भनेर भन्छ हामी टेक्निकल्ली। त्यो इफ्लोरेसेन्स चाहिँ किन हुन्छ भन्दाखेरि हामी सिमेन्ट बनाउने बेला त लाइम म्याग्नेसियाहरू प्रयोग गरे हुन्छौँ होइन। त्यो सबै अब अनि त्यो लाइम म्याग्नेसियाहरू चाहिँ हामी के गर्छौँ, रोटरी किलमा चाहिँ के गर्छौँ, बर्निङ गर्छौँ। अब बर्निङ गर्ने बेलामा चाहिँ सबै लाइम र म्याग्नेसिया चाहिँ बर्न नभएको हुनसक्छ होइन। जस्तो तपाईँ इँटालाई भट्टीमा पोल्नु भने सबै इँटा चाहिँ राम्रैसँग पोलिन्छ भन्ने त छैन, कुनै इँटा राम्रोसँग पोलिएला, कुनै चाहिँ नराम्रोसँग अलि कम पोलिएला। त्यस्तै जस्तो चाहिँ तपाईँले सिमेन्टी बनाउने बेलामा चाहिँ सबै लाइम र म्याग्नेसिया बर्न नभएको हुनसक्छ। यदि लाइम र म्याग्नेसिया त्यसरी बर्न भएको छैन, त्यो लाइम र म्याग्नेसिया चाहिँ पानीको कन्ट्याक्टमा आयो भने के हुन्छ, यस्तो व्हाइट पाउडर चाहिँ फर्मेसन चाहिँ हुन्छ। अहिले धेरै घरहरूमा चाहिँ यस्तो समस्या चाहिँ धेरै छ। एउटा सिमेन्टीकै खराबीले नै हुँदो रहेछ। अर्को खराबी के हुनसक्छ, गिटी बालुवामा पनि के हुनसक्छ, लाइम र म्याग्नेसिया चाहिँ हुनसक्छ नि त हो। अब गिटी बालुवामा पनि लाइम र म्याग्नेसियाहरू छ भने त्यो पानीको सम्पर्कमा आयो कि भने के हुन्छ, त्यो सेतो पाउडर चाहिँ फर्मेसन हुन्छ। अब तपाईँ हामी प्राविधिकले चाहिँ यसको रिजन पत्ता लगाउनु पर्यो भनेको चाहिँ लाइम र म्याग्नेसियाको कारणले चाहिँ अब त्यो सिमेन्टीको खराबी हो कि गिटीको खराबी हो कि बालुवाको खराबी हो कि त्यो चाहिँ हामीले चाहिँ पत्ता लगाउनु पर्यो। त्यही भएर यो अब सिमेन्टी हो भने चाहिँ प्रयोग गर्नुभन्दा पहिला नै हामीले के गर्नु पर्यो, यसरी यो साउन्डनेस टेस्ट भनेर चाहिँ लाइम र म्याग्नेसिया चाहिँ त्यस्तो छ कि छैन भनेर चाहिँ हामी जुन पत्ता लगाउनलाई चाहिँ टेस्ट गर्छौँ त्यसलाई साउन्डनेस टेस्ट भनेर भन्छौँ। यो टेस्ट चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि यो अहिले हामी कन्सिस्टेन्सी टेस्टबाट जति पानी आयो, अघि हामी सेटिङ टाइमको लागि चाहिँ 85% पानी हाल्थ्यौँ भनेर भन्यो भने यो टेस्ट गर्नको लागि चाहिँ हामी के गर्छौँ, 78% चाहिँ के गर्छौँ, पानी हाल्छौँ भनौँ न, 78% पानी हाल्छौँ। र यो ली च्याटलियर एपाटस भनेर भन्छ, तपाईँले प्र्याक्टिकल पनि गर्नुभयो होला। त्यो पानी हालेर चाहिँ के गर्छौँ, यो ली च्याटलियर्स एपाटसको चाहिँ सिलिन्डरमा चाहिँ त्यो सिमेन्टीको पेस्टलाई चाहिँ हामी भर्छौँ भनौँ न। त्यो भरेको पेस्टलाई चाहिँ हामी के गर्छौँ, 24 घन्टा चाहिँ पानीमा डुबाउँछौँ। अनि यसमा चाहिँ यस्तो के हुन्छ, लिभर आर्म हुन्छ, यस्तो आर्म हुन्छ भनौँ न। यो आर्म चाहिँ यदि यो लाइम र म्याग्नेसियाको मात्रा धेरै छ भने यो चाहिँ के हुन्छ, फुल्छ। अनसाउन्ड भनेको चाहिँ के हो भन्दाखेरि भोल्युम चेन्ज हुने, लाइम र म्याग्नेसियाको मात्रा धेरै छ भने यो फुल्छ भनौँ। जस्तो हामी त्यो प्लास्टरहरू पनि फुलेर भक्क फुलेर चाहिँ धुलो भएर सेतो पाउडर भएर झरे जस्तो यो पनि फुल्छ। यो कति फुल्यो भनेर चाहिँ हामी के गर्छौँ, नाप्छौँ। पहिला कति थियो, पहिलाको तुलनामा चाहिँ कति यो चाहिँ एक्सपान्ड भयो भनेर चाहिँ हामी मेजर गर्छौँ। र सबै खाले सिमेन्टको लागि चाहिँ यो फुलाइ भनौँ न एक्सपान्सन चाहिँ 10 mm भन्दा कम चाहिँ हुनुपर्छ। 10 mm भन्दा बढी भयो भने त्यो सिमेन्ट चाहिँ अनसाउन्ड रहेछ भनेको चाहिँ लाइम र म्याग्नेसियाको त्यो अनकम्बाइनको मात्रा धेरै रहेछ, यो सिमेन्ट चाहिँ प्रयोग गर्नु हुँदैन, प्रयोग गर्यो भने पछि त्यस्तो समस्या आउँछ भन्ने कुरा चाहिँ हामीले यसरी पत्ता चाहिँ लाउँछौँ। यस्तोलाई चाहिँ हामी टेस्ट फर साउन्ड भनेर भन्छौँ।
सर एकैछिन अझ भनिदिनु न, यो प्रोसेस के भन्नु हो?
यो प्रोसेस भनेको सजिलो छ। अहिले हामी कन्सिस्टेन्सीबाट जति पानी भन्यौँ त्यसको 78% पानी भनौँ न हालेर एउटा पेस्ट बनाउँछौँ। त्यो पेस्टलाई चाहिँ हामी यो ली च्याटलियर एपाटस भन्छ, यस्तो सिम्पल एपाटस हुन्छ। अगाडिपट्टि यस्तो सिलिन्डर हुन्छ, सिलिन्डरको यस्तो के हुन्छ, आर्म हुन्छ भनौँ न, यस्तो इन्डिकेटर आर्म भनेर दुईवटा चाहिँ यस्तो रड जस्तो निस्के हुन्छ। तपाईँले त्यो पेस्ट यहाँ भरेर यसलाई के गर्नुहुन्छ, 24 घन्टा पानीमा चाहिँ चोब्नुहुन्छ। अब पानीमा हालिसके पछाडि त्यो बिस्तारै के हुन्छ, पानीमा हाले पछाडि त्यो एक्सपान्सन फुल्दै जान्छ। अब तपाईँले पहिला त यो के हुन्छ, सिधा हुन्छ। अब तपाईँले पानीमा हालिसके पछाडि यो चाहिँ फट्टिन सुरु गर्छ। हो, यो फट्टाइ भनौँ न अथवा एक्सपान्सन चाहिँ 10 mm भन्दा बढी चाहिँ हुनु हुँदैन अथवा 1 सेन्टिमिटरभन्दा बढी चाहिँ हुनु हुँदैन। यदि 1 सेन्टिमिटरभन्दा बढी छ भने त्यो सिमेन्ट चाहिँ के रहेछ, अनसाउन्ड रहेछ। अनसाउन्ड रहेछ भन्नुको अर्थ त्यहाँ चाहिँ अनकम्बाइन्ड लाइम र म्याग्नेसियाको मात्रा चाहिँ रहेछ भन्ने कुरा चाहिँ हामीले यसरी टेस्ट फर साउन्डनेसबाट पत्ता लगाउनु भयो।
अनि यो लास्ट पोइन्ट के हो सर, त्यो expansion of all type of Portland cement भन्ने?
यो जुनसुकै प्रकृतिको सिमेन्ट भए पनि यो फट्टाइ एक्सपान्सन चाहिँ 10 mm भन्दा बढी चाहिँ हुनु हुँदैन भन्न खोजेको।
ए हुन्छ सर, हस्।
अब तपाईँले यसबाट इक्जाममा के सोधिराखेको हुन्छ भन्दाखेरि यो साउन्डनेस टेस्ट के को लागि गरिन्छ भनेर सोधिराखेको हुन्छ। यसको एपाटस चाहिँ हामी कुन प्रयोग गरिन्छ भनेर इक्जाममा चाहिँ एकदमै धेरै सोधिराखेको हुन्छ। तपाईँहरू साउन्डनेस भनेको चाहिँ यो आवाजको टेस्ट भनेर चाहिँ झुकिनु भएन। साउन्ड भनेको त आवाज हो, यो आवाजको टेस्ट होइन कि लाइम र म्याग्नेसियाको मात्रा त्यहाँ छ कि छैन भनेर हामीले के गरेको, टेस्ट गरेको। यसरी चाहिँ यो पनि इक्जाममा धेरै सोधिराखेको हुन्छ अब्जेक्टिभमा यो। अर्को चाहिँ हामी कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट, यसको बारेमा मैले हिजो भनिहालेँ, अब आज यसमा डिस्क्राइब गर्नु परेन। यो टेस्ट चाहिँ हामी यो 7.06 into 7.06 into 7.06 सिएमको चाहिँ हामी क्युब बनाउँछौँ। हामी कङ्क्रिटमा चाहिँ 15 15 15को बनाउँछौँ, तपाईँहरू कन्फ्युज चाहिँ हुनु भएन। 15 15 15 भनेको चाहिँ कङ्क्रिटको लागि हो भने यो सिमेन्टको लागि चाहिँ हामी कति गर्छौँ, 7.06 into 7.06 into 7.06को 1:3 cement sand मोटारको चाहिँ के गर्छौँ, क्युब बनाउँछौँ। त्यो क्युब बनाएर हामी के गर्छौँ, फुटाल्छौँ। अब त्यो क्युब चाहिँ 3 दिनमा फुटाल्दाखेरि 11.5 आउनुपर्छ र 7 दिनमा फुटाल्दाखेरि चाहिँ कति आउनु पर्यो, 17.5 आउनु पर्यो। 28 दिनमा तपाईँले फुटाल्नु भने त अब जति ग्रेडको हो त्यति नै आउनु पर्यो। यसरी चाहिँ हामी के गर्छौँ भन्दाखेरि
सर त्यो टेस्टिङ मसिनको नाम के हो सर?
यो टेस्टिङ गर्ने मेसिन भनेको त हामी त्यो कम्प्रेसन टेस्टिङ मेसिन सिटिएम अथवा युनिभर्सल टेस्टिङ मेसिनबाट गरे नि भयो, अथवा यो नर्मल्ली चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ मात्रै त हामी सिटिएम भन्छ नि।
युटिएम।
कम्प्रेसन टेस्टिङ मेसिन भनेको तपाईँले त्यो घुमाउँदै जानुभयो भने त्यो हाइड्रोलिकले तल च्याप्दै च्याप्दै जान्छ नि। यो त फुटाल्नु भयो होला नि क्युब तपाईँहरूले?
सर, नै, यो फुटाएको थियो सर।
क्यालिब्रेसन हो सर, त्यो क्यालिब्रेसन गर्छ।
हजुर?
क्यालिब्रेसन गर्छ सर, त्यो क्यालिब्रेसन मसिन।
सुरुमा त हरेक चिज चाहिँ क्यालिब्रेसन गरेर चाहिँ गर्नु पर्यो। क्यालिब्रेसन भनेको त तपाईँले फ्याक्ट्रीमा आएको चिज चाहिँ अब हामीले खोजेको चाहिँ त्यसले एकुरेट रिडिङ दिन्छ कि दिँदैन भनेर चाहिँ हामीले के गर्नु पर्यो? क्यालिब्रेट गर्नु। जस्तो तपाईँले नयाँ घडी किनेर ल्याउनु भयो भने त्यो घडी त के हुन्छ, पसलमा त तपाईँले उसले अहिले मानौँ 12 बजेर 10 मिनट गएको देखाइदिन सक्छ। अब तपाईँले एकुरेट टाइम अब म नाप्न घडीबाट सुरु गर्ने भने त अहिले जति समय छ त्यसमा चाहिँ तपाईँले त्यो बटारो त्यो एउटा पिन तानेर मिलाउनुहुन्छ नि, अनि ठ्याक्क तपाईँले अब टाइम मिलाउनु भने बल्ल त्यसबाट त्यसले एकुरेट नाप्न सुरु गर्छ। त्यस्तै जस्तो क्यालिब्रेसन भनेको चाहिँ मेसिनले चाहिँ त्यो एकुरेटली नाप्नु पर्यो हो। त्यसको लागि चाहिँ तपाईँले अरू काम सुरु गर्नुभन्दा पहिला चाहिँ त्यसको एकुरेसी चाहिँ अब तपाईँले फिक्स गर्नुहुन्छ, त्यसलाई हामी के भन्छौँ? क्यालिब्रेसन भनेर भन्छौँ। हरेक यस्तो इन्स्ट्रुमेन्टहरूको चाहिँ हामीले क्यालिब्रेसन नगरिकन हामीले चाहिँ टेस्टिङ गर्न चाहिँ हुँदैन, पाइँदैन। त्यसरी गरेको अर्थ पनि हुँदैन क्यालिब्रेसन नगरिकन।
सर, यो सिमेन्टको माथि "which one is better" लेखेको थियो, कुन बेटर होला सर?
अब कुन राम्रो होला ल, तपाईँहरूले भन्नु नि ल।
जति ग्रेड बढी भयो त्यति राम्रो होला।
53 ग्रेडको होला।
53 ग्रेड राम्रो सर, 53 ग्रेड।
यो त अब अभियसली 53 ग्रेडकै राम्रो भयो। अहिले हाम्रो 33 ग्रेडको चाहिँ बजारमा खासै पाउँदैन, यो त्यस्तो प्रयोग हुँदैन। अहिले बजारमा पाइने भनेको चाहिँ 43 अथवा 53 ग्रेडको चाहिँ पाइन्छ सिमेन्टी।
सरकारी काममा त 53 बाहेक युजै गर्न दिँदैन सर अहिले।
त्यही त, अब त्यो त राम्रो नि झन्, के भएर।
सर, यो सर लोड यहाँ न्युटन पर एमएममा एप्लाइड गर्दा कति 3.5 newton per mm square हुन्छ होइन सर?
यो 3.5, यो 35 न्युटन पर एउटा 35 हुन्छ। यो केजी र सिएम स्क्वायरमा चाहिँ 10को फरक हुन्छ। तपाईँले 35 न्युटन पर एमएम स्क्वायर हुन्छ यो।
ए, 35। त्यस्तै त्यो 115 सिएम स्क्वायर भइहाल्छ लोड, अनि 175 होइन सर?
यो 115 र 175 केजी पर सिएम स्क्वायर हुन्छ, तपाईँले युनिट कन्भर्ट गर्नुभयो भने।
ए हस् सर।
अर्को चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो केमिकल कम्पोजिसन टेस्ट भनेर भन्छौँ हामी। यो ratio of percentage of lime to silica 1.02 भन्दा बढी हुनु भएन। एल्युमिना र आइरन अक्साइडको रेसियो चाहिँ हाम्रो 0.66, यो दुईवटा भनौँ, रेसियो अफ लाइम र सिलिका चाहिँ 1.02 र भन्दा धेरै र 0.66 भन्दा कम चाहिँ हुनु भएन। एल्युमिना र आइरन अक्साइडको रेसियो पनि 1.02 भन्दा धेरै र 0.66 भन्दा कम चाहिँ हुनु भएन। एल्युमिना र आइरन अक्साइडको रेसियो चाहिँ 2% भन्दा बढी हुनु भएन। वेट अफ म्याग्नेसिया भनेको चाहिँ 6% भन्दा बढी हुनु हुँदैन। यो चाहिँ इक्जाममा सोधिराखेको हुन्छ, यो चाहिँ म्याग्नेसियाको कति भनेर। प्राय यो सब इन्जिनियरकोमा त त्यति मलाई थाहा छैन, इन्जिनियरकोमा चाहिँ धेरै सोधिराखेको हुन्छ। अर्को चाहिँ हामी लस अन इग्निसन भनेर भन्छ, यो चाहिँ तपाईँहरूलाई पनि सोधिराखेको हुन्छ। लस अन इग्निसन भनेको चाहिँ जस्तो हामी भोलाटाइल भन्छौँ नि, जस्तो कपुर भन्ने तपाईँहरूले क्याम्फर भन्ने सुन्नुभयो होला। अब कपुरलाई तपाईँले तताउनु भयो भने चाहिँ त्यो लिक्विड नभइकन चाहिँ सिधै के हुन्छ, भ्यापर हुन्छ नि। त्यस्तै जस्तो चाहिँ सिमेन्टमा पनि तपाईँले हिट गर्ने बेलामा चाहिँ त्यो उडेर भागेर जाने चाहिँ मेटेरियलहरू छ कि छैन भनेर चाहिँ हामी टेस्ट गर्छौँ। त्यसको लागि चाहिँ हामीले यो 1 ग्राम स्याम्पल सिमेन्टलाई चाहिँ हामीले 900देखि 1000 भनेको 1000 डिग्री सेल्सियस भनेर इक्जाममा अप्सनमा सोधिराखेको हुन्छ तपाईँहरूलाई। 15 मिनट तताउँदाखेरि चाहिँ 4% भन्दा बढी मेटेरियल चाहिँ त्यसरी चाहिँ उडेर जानु चाहिँ हुँदैन, त्यो 4% भित्र चाहिँ हुनुपर्छ। त्यो टेस्टलाई चाहिँ हामी के भन्छौँ, लस अफ इग्निसन भनेर भन्छौँ। योबाट इक्जाममा तपाईँलाई के सोधिराखेको हुन्छ भन्दाखेरि लस अफ इग्निसन चाहिँ कति हुनुपर्छ भन्यो भने म्याक्सिमम् 4% र टेम्परेचर कति भन्यो भने 1000 डिग्री सेल्सियस भनेर इक्जाममा चाहिँ यो चाहिँ धेरै सोधिराखेको हुन्छ। यो चाहिँ तपाईँहरूले अब्जेक्टिभको लागि चाहिँ।
लस अफ इग्निसन टेस्ट भनेर अलग्गै टेस्ट नै थियो।
त्यो रेसियो अफ एल्युमिनिया र आइरन अक्साइडको should not exceed 2% भन्नुभयो भने आइरन अक्साइडको चाहिँ 1.7 भइहाल्यो सर, एल्युमिनियाको 2.5% होइन र सर?
होइन, दुईटाको रेसियो निकाल्नु पर्दाखेरि 2% भन्दा बढी हुनु भएन। अब एल्युमिनिया चाहिँ मानौ 5% होला अनि आइरन चाहिँ तपाईँको मानौ 3% भयो भने दुईटाको रेसियो चाहिँ 2% भन्दा बढी चाहिँ हुनु भएन भन्नु खोजेको।
त्यही त सर, बुकमा त एल्युमिनियाको 2.5% भनेको छ नि त सर आइरन अक्साइडको र त्यसको, अनि त्यही भएर सर त्यहाँ त 2%।
त्यस्तो भयो तपाईँको। अब हाम्रो यहाँ प्रयोग हुने चाहिँ कति छ ल हेर्नुहोस्। जस्तो हामीले आइरन चाहिँ मानौ अहिले 3% भन्यो, एल्युमिना चाहिँ 6% भन्यो भने यसको दुईवटा रेसियो कति भयो? 2% भयो, होइन? यो 2% भन्दा बढी दुईवटा रेसियो हुनु भएन। जस्तो लाइम र सिलिकाको रेसियो कति हुने भयो? जस्तो 63 भागा 22 भनेपछि कति हुने भयो यो चाहिँ? अब 22 तिया भनौँ 3% जस्तो भयो। यो रेसियो पनि मिल्नुपर्छ भन्नु खोजेको यो चाहिँ।
सर, यो फेरि भनिदिनु न एकचोटि केमिकल कम्पोजिसन टेस्ट।
यो केमिकल कम्पोजिसन टेस्ट भनेको चाहिँ अब हामीले सिमेन्ट बनाउने बेला विभिन्न खाले र मेटेरियलहरू युज गर्छौँ, lime, silica, aluminium, iron oxide विभिन्न खाले प्रयोग गर्छौँ। त्यो प्रयोग गर्दाखेरि हामीले प्रयोग गर्ने लाइम र सिलिकाको चाहिँ रेसियो चाहिँ 1.02 भन्दा धेरै पनि हुँदैन, धेरै पनि हुनु हुँदैन, 0.66 भन्दा कम पनि हुनु हुँदैन, होइन? जस्तै त्यस्तै गरी।
सर, अब हाम्रो कति चाहिँ यो बाँकी?
हजुर?
मेटेरियलको कतिवटा क्लास बाँकी छ भन्नु?
अब पहिला यहाँ जाँदै जाउँ न, अब कति क्लास बाँकी छ भन्ने कुरो त तपाईँहरूले कति पढ्न खोज्नुहुन्छ त्यही अनुसार हुन्छ नि।
बोर्डमा भयो मजा आउँथ्यो सर, यसमा अलिक भ्याउँदैन।
अब त्यो भनेका चाहिँ तपाईँको अब ती अल्छी गर्ने बाहना हुन् भन्नुभयो भने आज चिसो लाग्यो सुत्छु, आज गर्मी लाग्यो सुत्छु भन्ने कुरा। पढ्ने मान्छेलाई अब बोर्ड न यसले केही फरक पर्दैन, तपाईँहरूले बोर्ड यो।
त्यो त सर हजुरको भ्रम मात्रै हो सर। यो विद्यार्थीलाई त अनिवार्य बोर्डको सिस्टम त हुनुपर्छ सर, यो नत्र त मजा आउँदैन सर, इफेक्टिभ हुँदैन सर। यस्तो पुरै र मेटेरियल अलिकति कडा पनि हुनुपर्छ क्या सर।
हो सर, जिन्दाबाद।
हो सर, हो, त्यो कुरा सही हो।
ल।
कम्पोजिसनहरूलाई सर प्रयोगमा ल्याउनु पर्यो।
अब बोर्ड किन्न लाउनु तपाईँ इन्स्टिच्युटलाई, त्यहाँ पढाउन नि के भयो र? तपाईँले किन्यो पैसा तिर्यो, पैसाले किन्ने त हो नि।
फोन त
सर, त्यो हामीले लाउने नि, हामीले त पैसा दिइ
पैसा दिइसक्नु भयो नि?
हजुर
पैसा त एक दिन पनि छोड्दैन नि सर, सुरुमै पुरै भन्छ नि।
प्रत्येक विद्यार्थीबाट सर 7,000 8,000
बर्बाद गर्नु अलिकति।
मैले फर्स्ट डेमै भनेको थिएँ बोर्डको चाहिँ नि हुँदैन होला भनेर, सरले भोलि हुन्छ भन्नुहुन्थ्यो नि त।
चढिहाल्छ।
होइन, मैले अब यहाँ बोर्ड सोर्ड व्यवस्था नि गराउला भनेको, अब तपाईँ अब यहाँ अफिसबाट आउँदै ढिलो हुन्छ, फेरि बोर्डमा लेखाउने गर्ने थकाइ लाग्छ, त्यही त हो।
त्यही लेखेर गराउन मिल्छ नि सर, त्यो वाला चाहिँ हेर्नु नि, त्यो अरूलाई नि गाह्रो हुँदैन।
अब त्यो ट्याब हुने भने त्यहाँ लेख्न नि मिल्थ्यो के अरे ट्याबमा यताउति, अब ट्याबको छैन, ट्याब किन्नु पऱ्यो कि चाहिँ।
हजुर। गाह्रो छ, जसरी पनि कुरा नमिलो भयो सर।
पढौँ सर, पढौँ। यो गफ गर्न थाल्यो भने यो जहिले गफ मात्रै हुन्छ सर। अब जसरी पनि पढ्नै पऱ्यो, पढिहालौँ।
होइन र बोर्ड भएपछि राम्रो हुन्थ्यो भने हो नि त। अब पढ्न त पढ्ने नै हो, अब जसरी नि तिमीलाई पो आउँछ सबै भन्ने हो नि त कुरा, फेरि हामीलाई अप्ठ्यारो हुन्छ सुरु सुरुमा।
अब चाहिँ अब यसमा डिस्कस नगरौँ, अब त्यो नहुने गाउँको बाटै नसुन्नु भन्छ नि। अब फाइननेस अफ सिमेन्ट भनेर चाहिँ जाउँ। अब फाइननेस भनेको चाहिँ अब जस्तो कतिको मसिनो छ, खस्रो छ भन्ने टाइपकोलाई चाहिँ हामी फाइननेस अफ सिमेन्ट भनेर भन्छौँ। र फाइननेस अफ सिमेन्ट हामी चाहिँ यो सिभ नम्बर 9 भन्छ, यो 90 माइक्रोनको सिभबाट चाहिँ हामी के गर्छौँ, सिमेन्टीलाई चाहिँ चाल्छौँ। त्यसरी चाल्दाखेरि चाहिँ जस्तो हामी एउटा गहुँको पिठोलाई चाहिँ यसरी चाल्नोबाट चालियो भने अलिक खस्रो खस्रो त के हुन्छ, माथि रहन्छ नि। यो माथि रहनेलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई रेसिड्यु लेफ्ट भन्छौँ नि हामी। बाँकी रहेकोलाई चाहिँ हामी एउटा पासिङ र रिटेन भन्छ नि। पास हुने भनेको त्यो पलबाट छिर्ने, रिटेन हुने भनेको चाहिँ बाँकी रहने। त्यो बाँकी रहेकोलाई चाहिँ हामी के भन्छौँ, रेसिड्यु भनेर भन्छौँ।
तपाईँले त्यो चालेको मेटेरियल चाहिँ ओपिसी सिमेन्ट हो भने चाहिँ 10% भन्दा बढी बाँकी रहनु हुँदैन। ऱ्यापिड हार्डनिङ सिमेन्ट हो भने चाहिँ 5% भन्दा बढी बाँकी रहनु हुँदैन। अघि नै हामीले भन्यो नि, ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेको चाहिँ नर्मल सिमेन्टभन्दा चाहिँ बढी मसिनो हुन्छ, होइन? अब सिमेन्ट जति मसिनो भयो, जस्तो तपाईँलाई एउटा मेरो क्वेसन, एउटा सर्फेस एरिया भन्ने तपाईँले सुन्नुभयो होला। अब एउटा ठुलो ढुङ्गाको चाहिँ सर्फेस एरिया धेरै हुन्छ कि यो ढुङ्गालाई चाहिँ फुटालेर चाहिँ मैले यसरी 8-10वटा टुक्रा बनाएँ भने यसको ठुलो ढुङ्गाको टोटल सर्फेस एरिया धेरै कि यो सानसाना फुटालेको ढुङ्गाको चाहिँ सर्फेस एरिया धेरै होला?
ठुलो ढुङ्गाको।
सानोको।
सानो सानोको धेरै हुन्छ सर।
सानो सानोको धेरै हुन्छ।
जति सानो भयो त्यति के हुन्छ, सर्फेस एरिया चाहिँ धेरै हुन्छ, होइन? जति धेरै सर्फेस एरिया हो, जस्तो हामीले यसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि यो तपाईँले बुझ्दाखेरि चाहिँ अरू क्वेसनहरू डिल गर्न पनि सजिलो हुन्छ। जति धेरै सर्फेस एरिया भयो, जस्तो सिमेन्ट र पानी त रियाक्सन गर्छ, अब पानीले पनि रियाक्सन गर्ने एरिया चाहिँ के पाउँछ, धेरै पाउँछ नि। अब यो ठुलो थोरै सर्फेस एरिया हुँदाखेरि पानीले चाहिँ रियाक्सन गर्ने एरिया पनि कम प्राप्त गर्छ। जति धेरै सर्फेस एरिया भयो पानीले रियाक्सन गर्ने भाग पनि के हुन्छ, धेरै पाउँछ। जति छिटो र धेरै चाहिँ पानी र वाटर रियाक्सन गर्यो, सिमेन्ट चाहिँ के हुन्छ, सेट पनि छिटो हुन्छ, स्ट्रेन्थ पनि के आउँछ, छिटो आउँछ। त्यही भएर हामी चाहिँ ऱ्यापिड हार्डनिङ सिमेन्ट चाहिँ मसिनो हुन्छ भने, मसिनो भयो भने के हुन्छ, सर्फेस एरिया धेरै हुँदो रहेछ। सर्फेस एरिया धेरै भयो भने के हुन्छ, सिमेन्ट र पानी चाहिँ धेरै रियाक्सन गर्छ। यसैमा चाहिँ कहिलेकाहीँ तपाईँलाई क्वेसन चाहिँ के पनि भनेर सोधिराखेको हुन्छ भन्दाखेरि उता सिमेन्टीको यो पनि हामीले चाहिँ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजीमा चाहिँ पढ्नुपर्छ। तपाईँले मसिनो बालुवामा पानी धेरै हाल्नुपर्छ कि खस्रो बालुवामा चाहिँ पानी धेरै हाल्नुपर्छ भनेर क्वेसन चाहिँ सोधिराखेको हुन्छ। अब कुनमा धेरै हाल्नुपर्ने रहेछ ल भन्नु त?
मसिनो।
खस्रो बालुवा।
पानी चाहिँ
खस्रोमा बढी।
मसिनोमा धेरै हाल्नुपर्छ सर।
जति
चुन बालुवामा हाल्ने नि होला।
हजुर,
जति मसिनो हुँदै जान्छ त्यति धेरै पानी चाहिन्छ सर।
जति मसिनो भयो त्यति सर्फेस एरिया चाहिँ धेरै हुन्छ। त्यो सर्फेस एरियालाई लुब्रिकेन्ट गर्नको लागि चाहिँ पानी पनि उसले के गर्छ, धेरै डिमान्ड गर्छ, होइन? त्यही भएर हामीले चाहिँ यो मसिनो बालुवा छ, ऱ्यापिड हार्डनिङ सिमेन्ट छ भने अलिकति के हुन्छ, पानीको मात्रा चाहिँ अलिकति बढाउनु पर्छ। किन भन्दाखेरि त्यो सर्फेस एरिया त्यो धेरै हुन्छ। सर्फेस एरिया जति धेरै भयो हामीले वाटरको कन्टेन्ट चाहिँ के गर्नुपर्छ, बढाउनुपर्छ भन्ने कुरा हो। यो
सर हजुरले अघि ऱ्यापिड हार्डनिङ सिमेन्टको 2% भन्नुभयो होइन र अहिले 5% लेखिराख्नु भएको छ त not exceed भनेर।
कहाँ 2% भनेको छु र मैले 5% नै भनेको छु नि। यो फाइननेस चाहिँ 5% भन्दा धेरै हुनु हुँदैन। अरू नर्मल अरू चाहिँ सिमेन्टको चाहिँ आरएससी बाहेक अरूको चाहिँ 10% भन्दा बढी रेसिड्यु लेफ्ट चाहिँ हुनु हुँदैन भनेको छु मैले। अब भन्दाखेरि टङ स्लिप भयो भए एउटा कुरा, नत्र 10 र 5 चाहिँ भयो यसको भनौँ न।
त्यति बेला त सर क्याल्सियम क्लोराइड थियो नि त सर।
यो चाल्दाखेरि बाँकी हुने रेसिड्यु होइन सर यो?
यो अहिले भनेको चाहिँ चाल्दाखेरि बाँकी हुने रेसिड्यु भनेको जस्तो तपाईँले 90 माइक्रोनको सिपबाट चाल्दाखेरि चाहिँ अब माथि बाँकी रहनेलाई चाहिँ हामी रेसिड्यु भन्छौँ। त्यस्तो रेसिड्यु चाहिँ अब जति धेरै रेसिड्यु बाँकी रह्यो त्यो त्यति खस्रो रहेछ भन्ने बुझ्यो, जति धेरै कम रेसिड्यु रह्यो त्यति चाहिँ मसिनो रहेछ भन्ने बुझ्यो, होइन? त्यो बाँकी रहेको यो 90 माइक्रोनको सिप भनेको त तपाईँले त्यो सोइल मेकानिक्समा प्र्याक्टिकल गर्नुभयो होला नि डिप्लोमामा पनि, त्यो चाल्ने माटोहरू चाल्ने
यस सर, गरेको थियो सर।
त्यो रेसिड्यु भनेको चाहिँ बाँकी रहेकोलाई चाहिँ हामी रेसिड्यु भन्छौँ। अब त्यहाँबाट पास भएकोलाई चाहिँ हामी पासिङ भनेर भन्छौँ। अब जति धेरै पास भयो त्यति मसिनो रहेछ भन्ने बुझ्नु पर्यो, जति बाँकी रह्यो त्यति खस्रो रहेछ भन्ने बुझ्नु पर्यो। ओपिसी सिमेन्ट हो भने 10% भन्दा बढी बाँकी रहनु भएन, आरएससी सिमेन्ट हो भने चाहिँ 5% भन्दा बढी त्यहाँ बाँकी रहनु भएन, होइन? यसरी चाहिँ हामी फाइननेस अफ सिमेन्ट भनेर चाहिँ हामी यो 90 माइक्रोनको सिभ अथवा सिभ नम्बर 9 भन्छ त्यसलाई चाहिँ डेजिग्नेसन चाहिँ त्यसरी चालेर हामी टेस्ट गर्छौँ। अब यो सिमेन्टका चाहिँ हामीले यस्ता विभिन्न प्रकारका टेस्ट गर्छौँ। अब यस पछाडि हामी केमा जाउँ भन्दाखेरि एडमिक्सरमा जाउँ। अब हामीले अघि भन्यो नि, कोही सिमेन्ट चाहिँ एकदमै चिसोमा प्रयोग गर्नुपर्छ, कोही चाहिँ पानी मुनि काम गर्नुपर्छ, कोही चाहिँ एकदमै तातोमा काम गर्नुपर्छ होइन। जस्तो अहिले अब अर्को कुरा चाहिँ अब अहिले धेरै घरहरूमा चाहिँ अब जस्तो सिमेन्टीको घरहरूमा पानी चुइने लिकेज भयो भन्ने धेरै समस्या आइराखेको हुन्छ नि। जस्तो सिमेन्ट कङ्क्रिट आफैमा चाहिँ के हुँदैन, वाटर प्रुफ चाहिँ हुँदैन भनौँ न। जस्तो तपाईँले घरको छत ढलान गर्नुभएछ नर्मल सिमेन्ट हालेर चाहिँ धेरै बेर पानी तालियो भने के हुन्छ, एउटा पानी चुइन चाहिँ सुरु गर्छ। कङ्क्रिट आफैमा चाहिँ के हुँदैन, वाटर प्रुफ चाहिँ हुँदैन होइन। अब कङ्क्रिट पनि विभिन्न ग्रेडका हुन्छन् तपाईँको, हामीले तपाईँहरूलाई थाहा छ M10, M15, M20, 25, 30, 40, 50 भनौँ न, अब 100, 200, 300 भनौँ न। अब चाइनाले चाहिँ मैले अस्ति पनि भनेको थिएँ 1200सम्म ग्रेडको कङ्क्रिट बनायो। अब सबै ग्रेडका कङ्क्रिट चाहिँ खालि गिटी बालुवा सिमेन्टी मिसाएर मात्र चाहिँ आउँदैन, त्यसको लागि पनि हामीले एडमिक्सर हाल्नुपर्छ। अहिले तपाईँले आरएमसी सिमेन्ट भनेर चाहिँ रेडिमिक्स कङ्क्रिट भन्छौँ नि हामी, एक ठाउँमा चाहिँ मिक्सिङ गर्छ अनि त्यो गाडीमा बोकेर लगेर के गर्छ, अब 1.5-2 घन्टा पर लगेर चाहिँ फिल्डमा लगेर खनाउँछ।
फिल्डमा युज गर्छ।
अब नर्मल हाम्रो सिमेन्टको सेटिङ टाइम चाहिँ 30 मिनट हुन्छ। अब तपाईँले आरएमसी गाडीमा हाल्नुभयो, 30 मिनटभित्र लगेर साइटमा खनाउनु भएन भने त के हुन्छ, त्यो गाडीभित्रै जम्छ। अब कहिलेकाहीँ काठमाडौँ जस्तो ठाउँमा त उहाँ बाटा जाम परेर चाहिँ उहीँ गाडीमै जम्न सक्छ। हो त्यस्तो बेलामा चाहिँ हामीले के गर्नु पर्यो, सेटिङ टाइमलाई चाहिँ बढाउनु पर्यो, रिटार्डर युज गर्नु पर्यो। त्यो रिटार्डरहरू पनि एडमिक्सर हुन्। कहिलेकाहीँ सेटिङ टाइमलाई घटाउनु पर्यो, एसिलेटर युज गर्नु पर्यो, त्यो पनि एडमिक्सर हो।
सर, जिप्सम बाहेक अरू के छ सर रिटार्डर?
अनि जिप्सम बाहेक यस्तो सुगरहरू, ग्लुकोजहरू चाहिँ यस्तोहरू पनि हामीले रिटार्डरको रूपमा युज गर्न चाहिँ सकिन्छ, यो ग्लुकोज सुगरहरू।
सर, गाउँघरतिर सामान्य घरहरू बनाउँदा कुनै पनि एडमिक्सरहरू युजै गर्दैनन्, के हो?
होइन, नर्मल सिमेन्ट अघि हामीले भन्यो नि ओपिसी सिमेन्ट भनेको चाहिँ 30 मिनटमा सेट हुन्छ होइन। त्यही भएर तपाईँले 30 मिनटभित्रमा म काम गर्न सक्छु भन्नु भने त ओपिसी हाल्यो भने त्यहाँ छुट्टै एडमिक्सर चाहिँ हाल्नु परेन। अब तपाईँले म गाउँघरतिर नि म पानी नचुइने बनाउँछु, 30 मिनटमा म अलि भ्याउँदिनँ, 40-50 मिनट लाग्छ भन्नु भने तपाईँले एडमिक्सर हाल्नु पऱ्यो। त्यो त तपाईँ हामी जस्तो प्राविधिकले सल्लाह दिनु पऱ्यो। अब त्यो गाउँका मान्छेलाई त के थाहा हुन्छ र त्यस्तो होइन।
मोटर बनाएको 30 मिनटभित्र त्यो काममा लगाइसक्नुपर्ने हुन्छ।
सिमेन्ट तपाईँले पानीमा हालेर मिक्स गर्नुभयो भने 30 मिनटभित्रमा चाहे मोटर बनाउनुहोस् चाहे कङ्क्रिट बनाउनुहोस्, तपाईँले 30 मिनटभित्रमा चाहिँ प्रयोग गरिसकेको चाहिँ हुनु पर्यो भनौँ न, नत्र त सेट भइहाल्छ। सेट भएको सिमेन्ट प्रयोग गर्नु भने त्यसको के हुन्छ, स्ट्रेन्थ चाहिँ घट्ने भयो होइन। त्यही भएर हामीले यो एडमिक्सर भनेको चाहिँ हामीले यो सिमेन्टको चाहिँ प्रोपर्टीहरू चेन्ज गर्नको लागि चाहिँ हामी के गर्छौँ, एडमिक्सर प्रयोग गर्छौँ। अघि भने जस्तो सेटिङ टाइमलाई चाहिँ घटाउन बढाउन प्रयोग गर्न सकियो। स्ट्रेन्थ बढाउनको लागि जस्तो अघि मैले भने जस्तो M20 भनौँ भने कति हुन्छ र यसको रेसियो तपाईँलाई थाहा छ ल भन्नु त?
1 1.5 3।
M25 भनौँ भने
1 1 2।
1 1 2।
M30 भनौँ भने कति?
त्यो त अब माथि त
डिजाइन गर्नुपर्छ।
प्रपोर्सन।
1 0.75 अनि 1.5।
कसरी भन्नुभयो त, ठ्याक्कै भन्नुभयो त ट्याक्कै। अब हाम्रो कोडले चाहिँ के भन्छ भन्दाखेरि यो M20 भन्दा माथिको चाहिँ तपाईँले कङ्क्रिट बनाउनु पर्यो भने यो M20 सम्मलाई चाहिँ हामी नोमिनल मिक्स भन्छ, जसो हामी थम रुल भन्छौँ नि। M20 भन्दा माथि गर्नु पर्यो भने तपाईँले मिक्स डिजाइन गर्नुपर्छ। यत्तिकै चाहिँ 1 0.75 1 भनेर चाहिँ तपाईँले हुँदैन भन्छ। र यसको लागि चाहिँ हामीले अब विभिन्न स्ट्रेन्थ अफ कङ्क्रिट बनाउनको लागि चाहिँ खालि यो गिटी बालुवा सिमेन्ट मात्रै मिसाएर चाहिँ यो M25सम्म त आउँछ, त्यहाँभन्दा माथि चाहिँ नआउन सक्छ। त्यसको लागि चाहिँ हामीले विभिन्न एडमिक्सचरहरू हाल्नुपर्छ। त्यही भएर हामीले स्ट्रेन्थहरू चाहिँ बढाउनको लागि पनि के गर्छौँ, एडमिक्सचर प्रयोग गर्छौँ। अर्को वर्क्याबिलिटी। वर्क्याबिलिटी भनेको चाहिँ अब हामीले जसो हामीले कङ्क्रिटमा पढ्छौँ, वाटर सिमेन्ट रेसियो भनेर भन्छ हामी। यो वाटर सिमेन्ट रेसियो बढ्यो भने कङ्क्रिटको स्ट्रेन्थ चाहिँ के हुन्छ ल भन्नु त? वाटर सिमेन्ट रेसियो बढ्यो भने स्ट्रेन्थ चाहिँ के हुन्छ?
घट्छ। घट्छ।
घट्छ। वर्क्याबिलिटी चाहिँ के हुन्छ फेरि?
बढ्छ।
बढ्छ। अब हामीलाई चाहिँ के चाहिन्छ, हाम्रो मेन काम भनेको त स्ट्रेन्थ पनि हो नि। अब स्ट्रेन्थ बढाउनको लागि चाहिँ वाटर सिमेन्ट रेसियो घटाउनु पर्यो। वाटर सिमेन्ट रेसियो घटाइयो भने फेरि के हुन्छ, काम गर्न चाहिँ गाह्रो हुन्छ। हो, त्यस्तो बेलामा पनि हामी के गर्छौँ, एडमिक्सचर युज गर्छौँ। अर्को ड्युरेबिलिटी भनेको चाहिँ कङ्क्रिटलाई चाहिँ जसो अहिले हामी नर्मल कङ्क्रिटको स्ट्रक्चर भनेको अब 75 वर्ष भनेर भन्छौँ, तर हाम्रा घरहरू अहिले हेर्नु भने 8-10 वर्षमा जम्मै पानी चुइने भएर त्यो प्लास्टरहरू झरेर पुरै कामै नलाग्ने भइराखेको हुन्छ होइन। त्यसको ड्युरेबिलिटी बढाउन पनि हामीले एडमिक्सचर युज गर्न सकिन्छ। हिट अफ इभोल्युसन भनेको कङ्क्रिटमा चाहिँ जति धेरै हिट जेनेरेट भयो त्यति क्र्याकहरू आउँछ। जस्तो मैले हिजो पनि भनेको थिएँ, अहिले घरहरूको छतहरू यस्तो घरहरूको पिँढीहरू प्लास्टर गरेको जम्मै क्र्याकहरू आइराखेको हुन्छ होइन, त्यो हिटको कारणले हो। त्यो हिट कन्ट्रोल गर्न पनि हामीले एडमिक्सचर प्रयोग गर्न सकियो। अल्काली एग्रिगेट रियाक्सन, अब हामीले खास भन्ने बेलामा के भन्छौँ भन्दाखेरि एग्रिगेट भनेको इनर्ट फिलर भन्छ नि कङ्क्रिटमा। हामीले यो पढ्न बाँकी छ, तपाईँहरूले बिल्डिङमा पढ्नुहुन्छ। कङ्क्रिटमा हामी यो सिमेन्ट र पानी चाहिँ रियाक्सन गर्छ, त्यो बाहेक अरू मेटेरियलहरू चाहिँ रियाक्सन गर्दैन भनेर भन्छौँ। तर हामीले भने पनि गिटीहरू पनि रियाक्सनहरू भइराखेको हुन्छ, त्यसलाई कन्ट्रोल गर्नको लागि हामी गर्न सकिन्छ होइन। क्युरिङको लागि पनि हामी कङ्क्रिटमा केमिकल युज गर्न सकिन्छ, एडमिक्सचरहरू। जस्तो ब्लिडिङहरू रोक्नको लागि, जस्तो ब्लिडिङ भनेको चाहिँ सिमेन्टीको पेस्ट चाहिँ अरू कङ्क्रिटबाट छुट्टिएर जानेलाई चाहिँ हामी ब्लिडिङ भनेर भन्छौँ। त्यसलाई रोक्नको लागि पनि हामी एडमिक्सचर प्रयोग गर्न सकिन्छ। कलर दिनको लागि गर्न सकिन्छ, सेग्रिगेसन दिनको लागि। जस्तो पहिला ढलान गरेको छ, अब नयाँ ढलान थप्नु पर्यो भने चाहिँ त्यो बोन्डिङ बढाउनको लागि पनि हामीले गर्न सकिन्छ होइन। त्यो विभिन्न प्रयोजनको लागि चाहिँ हामीले के गर्न सकिन्छ, एडमिक्सचरहरू सिमेन्टमा चाहिँ प्रयोग गर्न सकिन्छ। अब त्यस्ता एडमिक्सचरहरू चाहिँ विभिन्न प्रकारका हुन्छन्। एउटा हामी एसिलेरेटर, एसिलेटर भनेको चाहिँ सेटिङ टाइमलाई चाहिँ के गर्छ, यसले घटाउने काम चाहिँ गर्छ। हामीले कमनली प्रयोग गर्ने एसिलेटर भनेको चाहिँ यो sodium chloride, calcium chloride, aluminium sulphate भनेर चाहिँ हामीले एसिलेटरहरू हामीले प्रयोग गर्छौँ। अर्को रिटार्डर, रिटार्डर भनेको चाहिँ सेटिङ टाइमलाई चाहिँ बढाउने होइन, इन्क्रिज गर्नेलाई चाहिँ हामी के भन्छौँ, रिटार्डर भनेर भन्छौँ।
इन्क्रिज गराउने,
जस्तो जिप्सम भयो, सुगर भयो, ग्लुकोज, यस्तो गुलियो पदार्थहरू जस्तो हामीले चिनी सिनीहरू प्रयोग गरेर पनि हामीले जस्तो सुगर ग्लुकोजहरू प्रयोग गरेर हामी रिटार्डरको रूपमा युज गर्न सकिन्छ। अर्को प्लास्टिसाइजर अथवा वाटर रिड्युसर भनेर भन्छ। अघि मैले भने वाटर सिमेन्ट रेसियो चाहिँ हाम्रो घट्यो भने स्ट्रेन्थ चाहिँ बढ्छ, तर हाम्रो वर्क्याबिलिटी चाहिँ घट्छ।
घट्छ।
अब हामीले वर्क्याबिलिटी फेरि घटाएर फेरि काम गर्न सकिँदैन। स्ट्रेन्थ पनि बढोस्, वर्क्याबिलिटी पनि बढोस् भन्नको लागि चाहिँ हामी के गरिन्छ, यस्तो प्लास्टिसाइजरहरू चाहिँ हामीले के गरिन्छ, युज गरिन्छ, जसको कारणले गर्दाखेरि हामीलाई काम गर्नलाई चाहिँ सजिलो होस्। त्यस्तोलाई चाहिँ हामी के भन्छौँ, प्लास्टिसाइजर अथवा वाटर रिड्युसर भनेर हामी भन्छौँ। अर्को चाहिँ हामी वाटर रिपेलेन्ट एडमिक्सचर भनेर भन्छौँ। जस्तो यो कङ्क्रिटको चाहिँ पर्मिएबिलिटी चाहिँ घटाउने, पर्मिएबिलिटी भनेको चाहिँ जस्तो हामी त्यो भोइडहरू पानी कतिको पास हुन्छ हुँदैन भन्नेलाई चाहिँ हामी के भन्छौँ, पर्मिएबिलिटी। जति हाई पर्मिएबल भनेको पानी धेरै छिर्छ, लो पर्मिएबल अथवा जिरो पर्मिएबल भनेको चाहिँ पानी छिर्दैन भन्नेको अर्थ।
त्यसलाई चाहिँ हामी पर्मेबिलिटी भनेर भन्छौँ। क्यापिलरी एक्सन भनेको चाहिँ यस्तो भोइडहरूबाट चाहिँ पानी चाहिँ चढ्नेलाई चाहिँ हामी के भन्छौँ? Capillary action. जस्तो तपाईँले एउटा गिलासमा चाहिँ गाउँको नल राखिदिनु भयो भने चाहिँ अथवा एउटा सानो मसिनो पाइप राखिदिनु भने पानी माथि चढ्छ नि, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? क्यापिलरी एक्सन भन्छौँ नि। यो कङ्क्रिटमा पनि सानसानो प्वालहरू छ भने त्यहाँबाट के गर्छ? पानी चाहिँ चढ्छ। त्यो पानी चढ्ने भनेको क्यापिलरी एक्सन हो। त्यो प्वाललाई चाहिँ हामी के भन्छौँ? पर्मिएबल प्वाल भन्छौँ नि, त्यहाँबाट पानी छिर्छ। त्यस्तो नछिरोस् भन्नको लागि चाहिँ हामी वाटर रिपेलेन्ट एडमिक्सचरहरू प्रयोग गर्छौँ। एकदम अर्को चाहिँ सुपर प्लास्टिसाइजर भनेको चाहिँ यो पनि प्लास्टिसाइजर भन्दा अलिक एडभान्स रूप भनौँ न, अझ एकदमै धेरै पानी घटाउने, काम गर्न तर सजिलो हुने, स्ट्रेन्थ चाहिँ एकदमै बढाउने, एकदमै हाई स्ट्रेन्थ कङ्क्रिट हामीले बनाउनु पर्यो भने हामी के गर्छौँ? सुपर प्लास्टिसाइजर युज गर्छौँ। र हामीले यो रिटार्डर चाहिँ हामीले 0.5% by weight of cement भनेको चाहिँ 100 केजी सिमेन्टी छ भने आधा केजीभन्दा बढी चाहिँ हामीले रिटार्डर हाल्न हुँदैन। प्लास्टिसाइजर छ भने हामीले 100 केजी सिमेन्टीमा 1 केजीभन्दा बढी हाल्नु हुँदैन भने सुपर प्लास्टिसाइजर छ भने 100 केजी सिमेन्टी छ भने हामीले 2 केजीभन्दा बढी हामीले सुपर प्लास्टिसाइजर चाहिँ हामीले हाल्न चाहिँ हुँदैन भनौँ न। यस्ता विभिन्न खाले चाहिँ हामीले एडमिक्सचरहरू अहिले प्रयोग चाहिँ हामी गर्छौँ। अब तपाईँले इक्जाममा यस्ता खाले क्वेसन चाहिँ
सर, त्यो रिटार्डर भन्नुभयो नि, त्यो हाम्रो नर्मल सुगरले गर्छ कि त्यसमा अझै केही थप्नुपर्छ एक्स्ट्रा?
होइन, नर्मल सुगरले पनि गर्छ। अब सुगर, अब हामी यो सुगर अथवा यसलाई ग्लुकोज भनौँ न, अझ अब हामीले सुगर भनेको त हामीले प्रयोग गर्नेलाई चाहिँ हामीले अब सुगर भन्छौँ, त्यसले पनि गर्छ। अर्को चाहिँ ग्लुकोजले पनि गर्छ। अब यस्ता खाले क्वेसन चाहिँ यसबाट सोधिराखेको हुन्छ। अब मैले हाइलाइट पनि गरेछु, तपाईँहरूलाई बुझ्न सजिलो भइहाल्छ यसबाट। If P is the percentage of water required for normal consistency, water to be added for determination of initial setting time. जस्तो हामीले नर्मल कन्सिस्टेन्सीबाट चाहिँ हामीले 26देखि 33% पानी भनेर निकाल्यौँ। हामीले इनिसियल सेटिङ टाइम निकाल्नको लागि चाहिँ त्यो नर्मल कन्सिस्टेन्सी भन्दा चाहिँ कति पानी चाहिँ एड गर्छौँ भन्दाखेरि त्यसको 0.85 टाइम्स भनेपछि अलिक कम पानीमा गर्छ।
0.85।
यस्तो क्वेसन चाहिँ सोधिराखेको हुन्छ। अर्को before testing setting time of cement one should be test for भनेको चाहिँ सेटिङ टाइमको टेस्ट गर्नुभन्दा पहिला चाहिँ हामीले कुन टेस्ट गर्नुपर्छ भन्दाखेरि
कन्सिस्टेन्सी।
कन्सिस्टेन्सी टेस्ट किन गर्नु पर्यो भन्दाखेरि यसबाट चाहिँ हामीले जति पानी आउँछ त्यसको 85% पानी हाल्यो नि, होइन? त्यही भएर यो पानी थाहा नपाइकन त हामीले यसको चाहिँ 85% भनेर भन्न सकिँदैन, त्यही भएर पहिला यो गर्नु पर्यो।
Yes sir.
अर्को Vicat apparatus is use to determine all of the following except. Vicat apparatus, Vicat apparatus चाहिँ यो कुन पत्ता लगाउन चाहिँ प्रयोग गर्न सकिँदैन, अरू सबै हुन्छ, कुन एउटा हुँदैन ल भन्नु त?
Normal
Fineness Modulus of cement.
A number.
Fineness.
Fineness, अरू सबै नर्मल कन्सिस्टेन्सी गर्न मिल्छ, इनिसियल फाइनल गर्न मिल्छ, यो चाहिँ गर्न सकिँदैन। अर्को normal consistency of ordinary Portland cement भन्यो भने चाहिँ
26देखि 35 भने 30%।
जस्तो हाम्रो 26देखि 33% हो।
26देखि 33। 33।
अब यसको बिचमा पर्ने चाहिँ हामीले मिलाउनु पर्यो। यो initial and final setting time of quick setting cement भनेर यो पनि इक्जाममा एकदमै धेरै सोधिराखेको हुन्छ, चाहिँ 5 मिनट र 30 मिनट यो सजिलै छ। अब यस्ता खाले क्वेसनहरू इक्जाममा सोधिराखेको हुन्छन्, अरू बाँकी क्वेसन डिस्कस पनि गरौँला फेरि। अब आजलाई यति गर्ने कि ब्रेक पनि पर्ने ल भन्नु?
यति गरौँ सर, यति
यति गरौँ सर।
यति नै गरौँ आज।
ल तपाईँहरूको केही
सर एउटा कुरा, यो सिमेन्टमा चाहिँ स्टोरेज र ट्रान्सपोर्टको गराउनु भएन सर?